मान्छे एउटा सामाजिक प्राणी अनि एउटा व्यक्ति, व्यक्तिबाट जोडी, जोडीबाट परिवार, परिवारबाट समाज। समाज मान्छेको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। अनि मान्छेले, एउटा व्यक्तिले समाजमा एउटा ठुलो भूमिका खेल्दछ। अनि तर समाज सेवा भन्ने एउटा बडो राम्रो मिठो एउटा शब्द छ। समाज सेवाको नाममा आजभोलि झन् सोसल मिडियाले गर्दाखेरि यति धेरै समाजसेवाको कुराहरू आउँछन्, समाजसेवीहरू हुनुहुन्छ, बट त्यसको अलिकति गलत प्रयोग पनि भइराखेको मैले देख्छु। समाजसेवाको नाममा एउटा खानेबेजो भइराखेको अवस्था छ। तर त्यसभित्र पनि अपवादमा त्यस्ता समाजसेवीहरू हुनुहुन्छ जोबाट म एकदमै प्रेरित छु। फेरि ह्यान्डफुल अफ पिपल, हातमा गनेर औँलामा गनेर मात्र पुग्छन्। उहाँमध्ये मैले एकदमै मानेको श्रद्धेय मेरो दाजु र साथमा उहाँको अर्धाङ्गिनी, उहाँहरू आजको मेरो कुराकानी, हाम्रो कुराकानीमा हुनुहुन्छ। उहाँहरूसँग आज धेरै मिठा मिठा कुराहरू हुनेवालामा छन्। उहाँहरूलाई तुरन्त कार्यक्रममा स्वागत गरिहाल्नुहोस्।
धन्यवाद।
शिवजी श्रेष्ठ अनि उर्मिला श्रेष्ठ दाई अनि भाउजू दिदी जे भने पनि यहाँहरूलाई कुराकानीमा स्वागत छ।
हजुर नमस्कार।
हस्, धन्यवाद भाइ।
हस्, नमस्कार, thank you.
समाजसेवाले यति धेरै ओतप्रोत किन? के छ समाजसेवामा दाई?
एकदम सबभन्दा पहिले धेरै धेरै आभार आकाश भाइ। आकाश भाइ जस्तो एउटा व्यक्तित्व जो मैले सेलिब्रेटी भन्न रुचाउँछु, त्यस्तो व्यक्तित्वसँग आज साक्षात्कार गर्दै गर्दा एक किसिमको अनुभूति भइरहेछ। र जुन समाजसेवाको कुरा गर्नुभयो, जुन विशेषणहरू दिनुभयो, त्यसले थिच्दै गएको छ। समाजसेवा एउटै शब्दमा भन्नुपर्दा आत्मसन्तुष्टि। संसारमा यो उमेर हुँदै गर्दा धेरै किसिमका व्यक्तिहरूसँग सङ्गत गरियो, धेरै लेभलका रदेखि लिएर ग्राउन्ड लेभलका सबैसँग गरियो, तर अन्तिममा आत्मसन्तुष्टिभन्दा ठुलो कुरो केही रहेनछ। र स्वभावगत रूपमै समाजसेवाले तान्छ।
आत्मसन्तुष्टि एकदम भारी शब्द। आत्मसन्तुष्टि भन्दा त मान्छे एउटा सम्झना आयो, एकजना सिङ्गरको नाम हाम्रो एकदमै उहाँ बित्नुभयो युके आएर है, यमबुद्धको नाम। यमबुद्ध धेरैलाई थाहा रहेनछ क्या, यमबुद्धको अर्थ के हो भनेर क्या। मैले त्यसलाई केलाएर कति मेरो साथीहरूलाई मैले भने क्या, यमबुद्धको अर्थ के हो? सो दुईवटा शब्दबाट मिलेर बनेको छ, यम र बुद्ध। मैले यसलाई यसरी लिएँ कि यो मान्छेभित्र रहने दुई क्यारेक्टरको नाम हो, उपज हो। बिचमा 1200 बजे भनौँ या सिधा 90 डिग्रीमा को घडीमा सुन्ना छ, देब्रे ढल्क्यो भनेदेखि बुद्ध हुन्छ, दाहिने ढल्किँदै गयो भनेदेखि यम हुन्छ, या भनौँ भाइस वर्षा, उल्टो पाल्टो। त्यो इन्फिनिटी बिचबाट जति कर्महरू धर्मका हुन्छन्, धर्म कर्म हुँदैन, कर्म धर्म हुन्छ भन्छु। जति जति कर्म चाहिँ राम्रो हुँदै जान्छ, जति धेरै थपिँदै जान्छ, सिद्धि पाउँदै जान्छ, अनि बुद्धत्वतिर ढल्किँदै जान्छ। अनि यम ठ्याक्कै उल्टो भइहाल्यो। When you commit sin, then when the Yama starts. Same एउटै व्यक्तिको दुईवटा क्यारेक्टर रहेछ। राक्षसहरू हुन्छन्, देवताहरू हुन्छन्, अनेक हुन्छ नि। ओके, सो मैले भन्न खोजेको चाहिँ जुन हजुरले भन्नुभयो नि, समाज सेवा तपाईँको आफ्नो आत्मसन्तुष्टि त हो, तर सन्तुष्टि त यम पनि हुनसक्छ, बुद्ध पनि हुनसक्छ, सुरुमा पनि भन्यो भने। तर तपाईँको मैले बुद्धत्वतिर धेरै देखेको छु। कुरा काट्नेहरू मान्छेहरूको, असल मान्छे राम्रो मान्छेको कुरा काट्ने पनि उत्तिकै धेरै हुन्छन्।
ईर्ष्या गर्नेहरू धेरै हुन्छन्, जे जे भन्छन् भन्छन्। मैले देखेको, मैले बुझेको, जानेको मेरो दाइको तपाईँको बुद्धत्वतिर छ। अनि त्यो क्लियर गर्न चाहेँ, आत्मसन्तुष्टि मात्रै सबै कुरा त होइन, बट तपाईँले आत्मसन्तुष्टि तपाईँले भन्नुको अर्थ चाहिँ अरूलाई सेवा गरेर जुन सन्तुष्ट मिल्छ त्यो सन्तुष्टिको कुरा गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई, होइन?
एकदम। यसमा म अझ यहाँले प्रसङ्ग ल्याउँदै गर्नुहुँदा जुन यम बुद्धको प्रसङ्ग ल्याउनु हो, मलाई एउटा सम्झना आयो, हृदय विदारक सम्झना छ। जब कोभिडको प्रकोप बढेको थियो स्पेसल्ली नेपालमा, अब यति विकसित देशहरूको विकसित हेल्थ सर्भिस भएको ठाउँमा त हल्लिएको बेला नेपालमा जुन कुरा त एकदम च्यालेन्जिङ थियो, जुन ठाउँमा आइसियु थिएन। आकाश भाइ हाम्रो जन्मथलो ओखलढुङ्गामा हस्पिटल थियो 60-70 वर्षहरू भने, तर आइसियु बेड केही पनि थिएन। र संसारभरि रहेका विदेशमा बसेका ओखलढुङ्गेहरूलाई आह्वान गरेर हामीले आइसियु बेडहरू पठाउँदै गर्दा एकजना दिदीले स्टाटस लेख्नु भएको रहेछ, त्यो आइसियु बेडसहित सिलिन्डर, अक्सिजनको सिलिन्डरसहित उहाँले मेरो नाम मेन्सन गरेर होइन, त्यहाँनिर धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गरेर उहाँले राखेछ। ती दिदीको स्टाटस राख्नुभएको 2 महिना नपुग्दै उहाँ स्वर्गीय हुनुभयो। र उहाँले भाइटिकामा उहाँले मलाई शुभकामना भनेर राख्नु भएको रहेछ। मैले धन्यवाद दिदी भन्न नपाई त्यसको दोस्रो दिन नै उहाँ बित्नुभयो। कहिलेकाहीँ निराश हुँदाखेरि या कहिलेकाहीँ मनमा अनेक कुरा आउँदा उहाँको त्यो फेसबुक अहिले पनि एक्टिभै भएको हुँदा त्यहाँ जान्छु र त्यो हेरेर एकछिन आफूलाई हुन्छु। मैले भनेको त्यो दिदीले जुन मूल्याङ्कन गरेर जानुभयो, जुन कुरा गर्नुभयो, मैले सन्तुष्टि भने त्यसरी। आखिरमा एक दिन त हामी जान्छौँ जान्छौँ, जाँदै गर्दा मान्छेले सम्झिने कुनैले ठुलो पद होल्ड गरेका होलान् होइन, राजा महाराजाहरूको पनि मृत्यु देखियो, तर हामी कसरी सम्झिन्छौँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
कसरी समाज अर्थात् युगले कसरी सम्झन्छ
यस, हजुर हजुर
है। त्यो मैले अस्ति हाम्रो ह्याम्पसायर एकाउन्टेन्ट्स का राजा थापाजीसँग, मेरो परम मित्र, उहाँसँग बसाइ भएको थियो।
हजुर
I think fourth episode, अनि होइन सुल्तान भाइ, फोर्थ एपिसोडमा हो नि त। अनि यही कुरा हामीले मेन्सन कुरा गरेका थियौँ कि यही प्रसङ्ग चलिरहेको थियो। अनि एक्ज्याक्टली, तर कस्तो भने अहिले मलाई चाहिँ टच गर्न मन लागेको कुरा चाहिँ कस्तो हो भने, तपाईँ एउटा ल्याइहालौँ न यो प्रसङ्ग, पेसाले पुलिस,
हजुर थिएँ, हजुर
पुलिस भनेपछि चाहिँ स्पेसली हाम्रो देशमा एकदमै घिनलाग्दो, अनुहार देख्न नमाग्ने जनताले। I don't know कसरी त्यस्तो भयो। मेबी हुन्छ नि अब बिहेभ, हाम्रो त्यो पुलिसीकरण, the way handling होइन, ती कुराहरूले गर्दा हुनसक्छ। त्यो not only हाम्रो देशमा मात्र होइन, दक्षिण एसियाई देशहरूमा सबै ठाउँमा छ, हाम्रोभन्दा ज्यादा धेरै ठाउँ छ अरू देशमा होइन, हामीले देखिरहेको कुरा हो। त पुलिसहरूले धेरै राम्रा कामहरू पनि गरेका छन्, त्यो कामहरूलाई देख्दैन भन्दा मतलब त्यो नकारात्मक कुराहरूले चाहिँ उ गरिदिन्छ।
एकदम।
तर पुलिसहरू उनीहरूले चाहेर नै त्यो गरेको त छैन, तर कुनै बेलामा त्यो खालको पावर प्रयोग गर्नुपर्ने हुनाले गरेको रहेछ क्या हो। तर कति फ्यामिलीहरू ज्यादतीमा पर्छन् र उहाँहरूलाई त्यो लागेको हुनसक्छ, एब्सोल्युटली। तर पुलिस भएर पनि एकदम सख्त भयो मान्छेहरू हुने, यिनीहरूको मुटु हुँदैन भन्छ। तपाईँको चाहिँ किन यति सफ्ट?
मलाई धेरैले सोध्छ यो कुरा, तपाईँ पुलिस जस्तो लाग्दैन, तपाईँ पनि पुलिस थियो र भन्छन्। तर गलत बुझाइ। म के भन्छु भने ऊ मेरो अर्धाङ्गिनी पेसाले नर्स, यहाँलाई नलुकाइ भन्दा नेपालको हकमा भन्दा पुलिस र नर्स अथवा मेडिकल फिल्ड र पुलिसको जुन छ त्यो प्रोफेसनमा काम गर्नेले धर्म गर्नु पर्दैन जस्तो लाग्छ मलाई।
या
मतलब त्यो लाइफ सेभिङ होइन,
लाइफ सेभिङ
जब नेपालमा दसैँ आउँछ, अरू त अरू अदालतले पनि घटस्थापनै बिदा गरेर बन्द गरेर घरतिर दसैँ मनाउन जान्छ, पुलिसहरू चाहिँ छुट्टीमा भएको पुलिस पनि फर्केर आउँछौँ होइन। मैले सम्झिन्छु जब म पुलिसमा थिएँ, लमजुङबाट भाइटिकाको भोलिपल्ट म घर आएको थिएँ र त्यो अगाडि आँगनमा त्यो कोरिएको जुन तेलको रेखी मेटिएकै थिएन।
त्यो डेडिकेसन
मतलब मैले भन्नु खोजेको हामी सबै कुरा त्याग्नुपर्छ। र पुलिसको हृदय त्यो चाहिँ नेपालमा के छ भने पुलिस चाहिँ बच्चादेखि नै बच्चाहरूलाई पढिनस् भने पुलिस बोलाइदिन्छु, अझ जोगी बोलाइदिन्छु भन्ने डर छ होइन, तर्साउने डर त्यसरी सुरु भएको छ क्या हाम्रो। त्यसले गर्दा पुलिस भने त डर हो कि क्या हो होइन, तर पुलिस भने भर हो क्या,
हो।
पुलिस भनेको भर हो, पुलिस भएपछि ढुक्क भइन्छ भन्ने हो। हेर्नुहोस् त, नेपालमा बाढी आओस्, भूकम्प आओस्, पानी परोस् अथवा कुनै चाडपर्व आओस् अथवा केही होस्, सबभन्दा पहिले सम्झिने पुलिसलाई नै हो होइन। तर हामीले देख्ने अझ पुलिसलाई कसरी लिन्छ भने पढिनस् भने पुलिसमा हालिदिन्छु, बच्चामा पढिनस् भने पुलिसलाई बोलाइदिन्छु, अलिक बढ्दै गएपछि पढिनस् भने पुलिसमा हालिदिन्छु, सप्रिन्छस् त बिग्रिन लागिस्, त गलत लाइनमा आइस्। हुँदा हुँदा यहाँलाई भने किन हामीलाई त्यसरी हेरिन्छ भन्दाखेरि हाम्रो समाजको संरचना नै त्यसरी हुँदै आयो होइन।
तर अहिले धेरै चेन्ज भइराखेको मैले देख्छु अनि यो चेन्जेस जरुरी छ।
एकदम
हजुरको जस्तो विचार भएको पुलिस अफिसर्सहरू जो माथिल्लो ओहदामा हुनुहुन्छ उहाँहरूले, जस्तो म पनि आर्मीको जङ्गी शासनकै 23 वर्ष ब्रिटिस आर्मीमा बिताएँ। एउटा बडो मजाको स्किम प्रोजेक्ट भनौँ या एउटा आइडिया छ क्या, winning the hearts and mind of the people.
Yes
लडाइँको मैदानमा पनि कसरी चाहिँ हामीले लोकल पिपलहरू र दुश्मनकै पनि हार्ट्स एन्ड माइन्ड जित्ने, त्यस्तै I think Nepal पुलिसले पनि अपनाउँदै हुनुहुन्छ जस्तो मलाई कता कता छनक देख्छु आजभोलि। विदेशमा बसेर पनि सुन्न पाइन्छ आजभोलि होइन, मिडियाको तर्फबाट। त त्यो चाहिँ मैले देख्छु त्यो एकदम हुन जरुरी छ। तपाईँले भन्नुभयो डर होइन, भर आओस्, भरोसा होस् होइन। तर हुन चाहिँ हुन्छ है, केही घटना भयो भने त्यति बेला मात्रै फेरि भरोसा माग्ने त, भर माग्ने त पुलिसलाई नै हुने होइन।
एकदम
एकदम दाईतिर म फेरि आउँछु। दिदीलाई मैले अलिकति उ गरेँ जस्तो हो, हेला गरे जस्तो हो।
होइन होइन,
दिदी दाइले कस्तो मजाले हेरिरहनु भएको छ क्या।
म हजुरको मिठो गफ सुनिरहेको छु।
अनि दाइले भनिहाल्नुभयो
हजुर
नर्सिङ पेसा है, हजुर देशमा पनि एउटा नर्सिङ पेसा, नर्स, नयाँ नर्सहरूलाई एउटा प्रशिक्षणको क्रममा पनि प्रशिक्षण पनि दिनुभयो, शिक्षा पनि दिनुभयो, त्यो प्रशिक्षण कार्यक्रममा हुनुहुन्थ्यो। धरानको बीपी कोइराला हस्पिटलमा यहाँ कार्यरत हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि यहाँ पनि तपाईँले धेरै त्यस्ता कामहरू गरिरहनु भएको छ, समाजमा सेवा गरिरहनु भएको छ। हजुर ले चाहिँ यो रोजेकै पेसा थियो या त तपाईँको पढाइबाट त्यहाँ त्यता लम्कियो, के किन कसरी आउनुभयो यो पेसामा?
रोजेको नै हो भन्नु पर्यो, किनभने मैले जस मेरो आमा पनि एकदमै सोसियल वर्कर भनौँ न, पहिला हामी बच्चा हुँदा देख्छु, मेरो आमालाई देख्थेँ मैले, उहाँले पनि धेरै कामहरू, तर अब धेरै पढ्नु भएको थिएन उहाँले। अनि जस बुवा आमाको रहर पनि छोरीलाई पढाउने भन्ने नै थियो, तर यही भन्ने थिएन। पछि मैले फेरि बिस्तारै सोच्दै जाँदा नर्सिङमा नै आफूलाई इन्ट्रेस्ट आयो भनौँ न। अनि काठमाडौँ यता म त इलामको हो, इलाम पढेँ स्कुल, अनि काठमाडौँ आएर जस नर्सिङमा ट्राई गरेँ। पहिले ट्राई नै नर्सिङ नै थियो मेरो, अनि त्यसमा नाम पनि निस्किहाल्यो, अनि मैले पढ्न सुरु गरिहालेँ। अनि त्यही हो, मेन चाहिँ रहर नै थियो नर्स भन्ने। हजुर,
ओके, तपाईँहरू दुईजनाको मेल कस्तो, शिव पार्वती। उर्मिला भनेको नि पार्वतीको अर्को नाम हो, त्यस्तै के छ तर
लक्ष्मणको श्रीमती
लक्ष्मण, हजुर लक्ष्मणको, हजुर
लक्ष्मणको, तर तपाईँहरूको जोडी त्यस्तो छ क्या कि कस्तो आनन्द लाग्छ। तिनजना सन्तान भए हजुरहरूबाट, तिनजना सुपुत्रको जन्म भयो। त्यसमध्ये एकजनालाई मैले एकदमै मान्छु, तर दुईजनालाई नभेटेको कारणले उनीहरूलाई पनि मान्ने दिन आउँछ। अफकोर्स यङ्स्टर्सहरूलाई एकदमै मेरो चाहिँ रेस्पेक्ट छ। सुभाषिस नाम पनि कहाँबाट ल्याएर राख्नुभयो, बाफ्रे, सुभाषिस कस्तो राम्रो नाम छ, त्यस्तै मान्छे छन्। सुभाषिसलाई एक दिन दर्शक श्रोता यो स्टुडियोमा ल्याउने मेरो प्लान छ। धेरै लामो भइसक्यो, समय जुरेको छैन, ऊ एकदमै बिजी छ। माइलो छोरो, I think I'd like to bring him in the show. अनि म एउटा यङ्स्टर्सहरू, थोरै यङ्स्टर्सबाट प्रेरित छु, एकजना सुभाषिस हो। सो अघि पनि एकछिन उहाँसँग कुरा भएको थियो मेरो। आज उहाँ चाहिँ युनिभर्सिटीमा उहाँको कार्यक्रममा हुनुहुन्छ र आउन पाइनँ भनेर भन्नुभएको थियो। त्यो छ। अनि हजुरहरूको यो फ्यामिली देख्दाखेरि क्या एकदम आनन्द लागेर आउँछ क्या है, यस्तो होस् फ्यामिली पनि। अनि यो शिक्षाको जुन कुरा भयो, जुन नेवार फ्यामिली, नेवार कल्चरमा चाहिँ पढ्नुपर्छ, कला सिक्नुपर्छ भन्ने हाम्रो नेपालीहरूमा एउटा अग्रपङ्क्तिमा रहेको जाति भन्न चाहन्छु। तर जात जातिमा भेदभाव गर्ने मेरो कुरा होइन, सबै समान हुन्। तर एउटा चेतनामूलक चेतनामा आएको अनि त्यो कल्चर नै त्यस्तो छ नि, क्लोज कल्चर छ होइन। अनि आफ्नो कल्चर ट्रेडिसनलाई प्रिजर्भ गर्नुपर्छ, कलालाई उ गर्नु। हाम्रो देशको कलालाई चिनाउनेहरू नै अहिले हस्तकला, चित्रकला हरेक कुराहरूमा नै अहिलेसम्म पनि नेवार फ्यामिलीहरूको एकदमै ठुलो योगदान छ देशमा, नेपालमा, इन्टरनेसनली चिनाउनमा पनि। यहीँ युकेमा पनि धेरै त्यस्ता अर्गनाइजेसन्सहरू छन् जो श्रेष्ठ अब नेवारी जातिहरूले चलाउनु भएको छ। अनि त्यो पहिल्यैदेखि डक्टर्सहरू होइन, युके आउने चलन, नेपालबाट युके नेपाल आउनेहरू मैले धेरै त्यो देखेको छु। अनि एकदम त्यो फ्यामिलीबाट बिलङ गर्नुहुन्छ तपाईँहरू, खुसी लाग्छ। म मात्रै बोलेँ धेरै दाइ, तपाईँ चाहिँ नेपालमा नेपाल पुलिसमा मैले देखिराखेको छु तपाईँको देब्रे छातीमा मुटुभन्दा माथि यहाँको पुलिसको होइन, त्यो चाहिँ ब्याज त्यो माथिको चाहिँ नेपाल पुलिस, अनि तल पनि आफ्नो टाइपिनमा पनि त्यो छ, गर्वका साथ लाउनु भएको छ।
सुन्दर। नेपाल पुलिसको, दुईटै नेपाल पुलिस,
अनि बिचमा चाहिँ पुलिसको एम्ब्लेम, अनि बाहिरपट्टिबाट सूर्यको ज्वाला निस्किरहेको रिप्रेजेन्टेसन गर्छ जस्तो लाग्यो त्यसले मलाई। म आफै त्यत्तिकै भन्दैछु है यो चाहिँ। डिएसपी जस्तो गरिमामय पदमा पुगेर 2000 सालमा रेजिग्नेसन दिएर युके आउनुभयो, के पर्यो त्यस्तो?
2005मा।
के अरे उसले भने जस्तो 2005मा, माफ गर्नुहोस्, भनेपछि मैले गल्ती भनेपछि 2005मा के अरे उसले भने जस्तो के भयो तपाईँले, के पर्यो त्यस्तो?
पाँचमा ऋषिले भने जस्तो
धमलाजीको हमला जस्तो होला।
होइन, एकदम जायज प्रश्न सोध्नुभयो। त्यो प्रश्नले मलाई कहिल्यै छोडेन पछ्याउन। एकचोटि नेपाल पुलिस एकाडेमीमा 8 वर्ष अगाडि मेरो इन्टरेक्सन राखेको थिएँ त्यहाँका सिनियर अफसरहरूसँग। मैले तपाईँहरूले देश छोड्नुहुन्न, तपाईँहरूले पुलिस छोड्नुहुन्न, पुलिस भने यो हो भनेर पोजिटिभ म्यासेज दिँदै गर्दा त्यहाँको डिरेक्टर हुनुहुन्थ्यो एआइजी साहब। एआइजी साहब अगाडि एकजना सिनियर अफसरले मलाई सोध्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो सरले, नछोड्नु नछोड्नु भन्नु, आफूले चाहिँ किन छोड्नुभयो भन्नुभएको थियो क्या। त्यो मलाई एक्सपेक्टेड क्वेसन पनि थियो, किनभने मैले अरूलाई नछोड्नु भने त मैले चाहिँ किन छोडेँ भनेर। म यहाँलाई भन्छु, मैले वर्दी मात्रै उतारेँ, त्यो पुलिस चाहिँ छोड्नै सकेको छैन क्या, त्यसैको हो यो अहिले पनि होइन। तर वर्दी छोड्नुपर्ने चाहिँ तत्कालीन परिवेश, यो 2062 सालतिर माओवादीको जनयुद्धको अन्तिम अन्तिम कार्यकालमा जब बढुवा निकालियो, राजाको शासनकाल थियो, त्यो बेला बढुवा निकाल्दा त्यस बेलाका आइजिपीले जुन वरीयता मिचेर मभन्दा पछाडि रहनुपर्नेहरूलाई मभन्दा अगाडि, र म त्यो बेलाको मूल्याङ्कन अनुसार का समूह कार्य सम्पादन मूल्याङ्कनदेखि लिएर तकमाहरू, इभन मैले मेरो ब्याचबाट तत्कालीन राजा वीरेन्द्रबाट गोर्खा दक्षिण बाबु पाउने पनि पहिलो मै थिएँ।
ती लगायत धेरै तालिमहरू, युएनको मेडलहरू लगायत होइन, त्यसपछि युएन सर्भिसमा काम गरे, ब्रिटिस पुलिसको ट्रेनिङ गरे, ह्याम्पसायर सरी योर्कसायर पुलिसको ट्रेनिङ गरे, इन्डियन आर्मीको कमान्डो गर्ने पहिलो पुलिसको ब्याचको रूपमा म थिएँ। यी सबै हुँदै गर्दाखेरि पनि जब नम्बरमा तलमाथि पार्यो, म आइजिपीलाई गएर सिधै आफ्नो कुरा राखेँ, चित्त बुझेन। राखिसकेपछि आइजिपीसँग अलिकति त्यसमा नोकझोक पऱ्यो र मलाई कि त मैले छोड्नुपर्ने कि चाहिँ मलाई ठिक पार्न सक्ने अवस्था आएपछि मैले घरमा थाहै नदिकन, सल्लाह नगरिकन सिधै आइजिपीको निवासबाट पुलिस हेडक्वार्टर गएर राजीनामा दिएर बाहिर सिधै।
सिधै। Wow, this is amazing again. के भन्दाखेरि यसले एउटा बडो राम्रो उदाहरण दिन्छ। जागिर छोड्नुको कारण के मैले सोधेँ, what a strong reason, and तपाईँले जागिर छोड्दा एउटा डिग्निटी होल्ड गरेर, आफ्नो ग्राउन्डलाई होल्ड गरेर तपाईँले आफूलाई न्याय गर्नुभयो र आउने पिँढीहरूको लागि पनि न्याय गरेर छोडिदिनु भयो, एउटा बाटो देखाइदिनु भयो। त्यस्तो गर्ने मान्छे कम हुन्छन् अनि त्यो गर्नुको लागि गट्स चाहिन्छ भन्छ नि है, मुटु चाहिन्छ भन्छ। मुटु त सबैको हुन्छ, तर दह्रो मुटु चाहिन्छ, कडा नै चाहिन्छ। डिएसपी जस्तो पदबाट भइराखेको त्यस्तो जागिरबाट एउटा नेपालमा त डिएसपी भनेपछि त किसिमै हो होइन पुलिसकोबाट। अनि तपाईँको पोटेन्सियालिटीको हेर्दाखेरि तपाईँले भन्नुभयो तपाईँको एक्सपिरियन्स, तपाईँले नेसनल इन्टरनेसनली होइन, गोर्खा दक्षिण बाहु भनेको त युकेको उमा परिप्रेक्ष्यमा हेर्दाखेरि एमबिई जस्तो पद हो। अनि हजुरले जुन किसिमको त्यो गर्नुभयो, एउटा त्यो हो नि त है, त्यो राजीनामा दिनु भनेको कुरा, वा यहाँको यस्तै धेरै कुराहरूले म प्रेरित छु क्या हगि, बडो मजा छ। अनि यहाँ तपाईँले अघि भन्नुभयो कि वर्दी मात्र छोडेको हो, तर म त्यो पुलिस्याइ चाहिँ जिराखेकै छु अझै पनि, ह्याम्पसायर पुलिस कन्स्टेबलमा होइन, यहाँ अहिले पनि एडभाइजर कमिटीमा हुनुहुन्छ एज एन एडभाइजर। यहाँको युके जस्तोको एउटा पुलिस फोर्स, युके जस्तो देशको पुलिस फोर्समा एउटा एडभाइजरी पदमा बस्दाखेरि नेपालीलाई नै एउटा गौरवान्वित गराउने कुरा हो। How did it happen? कसरी यो त्यो अप्रोच कसरी आयो या कसरी यस्तो यो हुन आयो दाइ, छोटो यसको बारेमा भन्नुहोस् न।
कस्तो राम्रो कुरा गर्नुभयो। यो 2020को अन्त अन्त जब कोभिडले बिस्तारै उत्रिँदै थियो बेलायत, त्यही बेला अमेरिकामा सायद जर्ज फ्लोइड एउटा काला जातिको लाई चाहिँ पुलिसले एरेस्ट गर्दाखेरि घुँडाले उसको घाँटी दबाएर उसको निधन भएपछि संसारभर त्यसको प्रतिक्रिया आयो।
हो,
बेलायतमा पनि त्यो, अमेरिकामा त राइट नै भयो, बेलायतमा नि भइरहेको बेला बेजिङ स्टकबाट मा त्यहाँको मेयर एमपीहरू सबै थियो। त्यहाँनिरको वार मेमोरियल पार्कमा अहिले जुन मेन्सन गर्नु मेरो छोरा सुभाषिस सहित हामी दुईजना मात्रै नेपाली पुग्यौँ कि त्यहाँ एकबाध्यता जनाउनुलाई, यहाँ अन्याय गर्यो त्यहाँ अमेरिकन पुलिसले। अनि त्यसपछि मलाई देखेपछि बोल्नुपर्छ भने मैले मेरो छोरालाई तिमी बोल न, तिमी त यहीँ जन्म्यौ हुर्क्यौ र तिमीले बोल्नुपर्छ, तिमीलाई थाहा छ यो कुरा, तिमी नयाँ जेनेरेसन र अर्को तिम्रो अङ्ग्रेजी पनि राम्रो छ, यहाँ विभिन्न छन्। होइन बाबा हजुरले बोल्नुपर्छ, हजुर पुलिस ब्याकग्राउन्डबाट। मैले बोलेँ। मैले त्यतिखेर भनेको थिएँ म पनि नेपाल पुलिसमा पनि यस्तो अप्ठ्यारो अवस्था 10 वर्ष जनयुद्ध भइरहेको बेला जहाँ जसले भेट्छ पहिले त्यसले माऱ्यो भने माऱ्यो, होइन भने मर्ने अवस्थाको पुलिसिङ, पुलिसले गर्ने काम होइन त्यो।
एक्ज्याक्टली, पुलिस वारमा मुछेको चाहिँ यो एकदम रेयर कुरा हो, एकदमै।
पुलिसले हो, रेयर हुन्छ, तैपनि हामीले गर्नु पर्यो। त्यस्तो ठाउँको पुलिसिङ गरेर आएको म र त्यही ठाउँमा युएनको पिसकिपिङ फोर्समा पनि काम गरेको म, मलाई पुलिसको राइट पनि थाहा छ र रेस्पोन्सिबिलिटी पनि थाहा छ, तर पुलिसले गर्न यो कुरा मैले त्यहाँनिर यसरी भनेर त्यही बेला मैले के भनेको थिएँ, यही बेलायतमा पनि यो कोभिडको बेलामा गोर्खाहरूको अधिकांशको अनुहार चाइनिजसँग मिल्छ होइन, हाम्रो मिल्ने हुँदा यो कोभिड पनि चाइनाबाट आएको हुँदा गो ब्याक चाइना भनेर हाम्रै गोर्खाको गाडी जलाएको कुरा यो केन्टमा, त्यो कुरा नि मैले राखेँ।
भोग्यो भोग्यो भोगियो
मेरो स्पिचमा राखेँ। त्यसले गर्दा यही गोर्खाले चाहिँ 200 वर्षभन्दा बढी यो देशको सेवा गरे, यो देशको लागि ब्लड दियो, तर गोर्खालाई पनि त्यसरी हेर्छ। र त्यसले गर्दा यहाँ एजुकेसन जरुरी छ, यहाँको करिकुलममा यो कुरा राख्नु जरुरी छ कि बाहिरबाट आएका एथनिक माइनोरिटिजकाहरूको कतिसम्म योगदान छ भन्ने कुरा यहाँको नयाँ जेनेरेसनलाई पढाउनु बाँकी छ भनेर मैले राखेँ। स्पिच सकियो। त्यसपछि धेरै गोराहरू पनि र अन्य अफ्रिकन साथीहरू, साथी भन्नाले आएर भेटे। त्यसमध्ये एकजना चाहिँ पुलिस अफिसर रहेछन्, जो ह्याम्पसायर पुलिसको हायर लेभलमा एडभाइजरको रूपमा काम गर्दो रहेछ। ऊ आयो, मलाई तेरो फोन नम्बर then भन्यो। फोन नम्बर दिएँ, अनि मैले कार्ड दिएँ। केही केही दिनमा उसको मलाई फोन आयो, तँसँग म भेट्न चाहन्छु भने। मेरो अफिसमा आयो, भेट्यो। ऊ त्यो प्रस्ताव लिएर आएर रहेछ, तँ चाहिँ हाम्रो एडभाइजर, म यसमा छु, तेरो कुरा सुने र त अति प्रभावित, मैले कुरा राखेको छु उहाँ भनेर। त्यसरी सुरु भयो र म त्यसको लागि तयार थिइनँ, तर उसले मलाई तयार गर्यो र 6 महिना त प्रोसेस नै लाग्यो। अन्तर्वार्ता लगायत मेरो सबै कुरा चेक हुँदो रहेछ। अन्तर्वार्तामा पनि त्यस्तै फर्मर होम सेक्रेटरी समेत बसिएको थियो। र त्यतिखेर मलाई त कस्तो लाग्यो, एडभाइजर भनेको त नेपालको जस्तै जे मन लाग्यो त्यो आफ्नो नजिक हुने एडभाइस दिने हो, आफ्नो जे जे बोले नि हुने हो, जे गरे नि हुने हो भन्ने लागेको थियो। एडभाइजरको पनि परीक्षा हुँदो रहेछ, एडभाइजरको जुन कुरा हो त्यसको लागि त 6 महिना प्रोसेस लाग्यो। यसरी चाहिँ मलाई सेलेक्सन अन्तिममा गरियो र अहिले त्यो एफएसआइएजी भन्छ, Force Strategic Independent Advisory Group भन्छ। त्यहाँ विभिन्न किसिमको कुनै पनि संसदमा पेस हुने प्रहरी सम्बन्धी ऐनहरू पनि त्यहाँ पेस हुनुभन्दा अगाडि प्रहरीले एकचोटि एडभाइजरी ग्रुपमा छलफल पनि ल्याउँछ र निर्णय भइसकेपछि लागू गर्नुभन्दा हामी यसरी लागू गर्दैछौँ भन्ने कुरा पनि हामीसँग छलफल ल्याउँछ। बडो गजब लाग्छ। मैले अघि अस्ति नेपाल जाँदा पनि यो कुरा पटक पटक भन्ने गरेको छु। इभन नेपालका गृहमन्त्री, वर्तमान गृहमन्त्री पनि यो कुरा राखेको थिएँ, प्रहरीभित्र यो कुरा जरुरी छ होइन, बाहिरबाट इन्डिपेन्डेन्ट एडभाइजरी ग्रुप जसले जे देखे त्यो कुराहरू सल्लाह दिन्छ भनेको थिएँ। यसरी म यो भूमिकामा रहन
कस्तो महत्त्वपूर्ण भूमिका छ advisory group, advisor as an advisor। अनि यो हामी नेपालीहरूको लागि एउटा गर्वको कुरा हो। ओके, तपाईँले चाहिँ गरिरहनु भएको छ। अनि अब तपाईँको जुन किसिमको एउटा योगदान छ समाजमा पनि होइन, दिज्यूको पनि इन प्यारललमा गइराखेको छ। दिज्यू, हाम्रो यहाँको एउटा स्टेट, स्टेट नभनौँ, किङडम भनिन्छ यहाँ, युनाइटेड किङडमको चारवटा मध्ये वेल्स को चाहिँ विशेष गरेर वेल्सको मा हुने यो एउटा वुमेन्सहरूको एउटा अर्गनाइजेसन छ होइन, Welsh Asian Women's Award 2013मा यहाँ फाइनलिस्टमा चुनिनु भएको थियो। तपाईँले के कस्तो कन्ट्रिब्युसन दिँदै आउनुभएको छ युकेमा आइसकेपछि, वुमेन्सको भनौँ या त समाजमा एज अ होल कम्युनिटीमा यहाँको कन्ट्रिब्युसन एकदमै त्यो रहिआएको, निरन्तर रहिआएको पाइएको छ। यहाँको मुखारबिन्दुबाट नै सुनौँ।
खासै भन्यो भने मेरो कन्ट्रिब्युसन धेरै छैन होइन, किनभने दुईवटा बच्चा सानो, अनि अब शिवजी धेरै जसो समाजसेवामा धेरै हिँडिराख्नु पर्ने। अब मैले चाहिँ विकेन्डमा भनौँ न, अब छुट्टी भएको बेला म अब हस्पिटलमा पनि बिजी नै हुन्थेँ पहिला, दुईवटा बच्चा हेर्नु पऱ्यो हस्पिटल, अनि उहाँलाई चाहिँ मैले धेरै टाइम दिएँ भनौँ न, मतलब फ्यामिलीको रेस्पोन्सिबिलिटी के पनि दिएको छुइनँ मैले, सबै त्यो 100% मैले सम्हाल्छु। अनि उहाँ चाहिँ त्यही बाहिर भनौँ न यही समाजसेवा यताउता, अनि र कहिलेकाहीँ चाहिँ मेरो अब उहाँ घरमा हुनुभएको बेला मलाई टाइम हुँदा मैले अब सुरुमा स्टार्टिङमा म वेल्समा आएँ भनौँ न, म त एक्लै आएको पहिला सुरुमा, अनि नेपालीहरू खासै हुनुहुन्न थियो त्यहाँ पहिला, म एक्लै नै थिएँ सुरुमा। मैले स्टार्ट गर्दा मलाई एउटा नेपाली पनि भेटाएको थिएन र पछि बिस्तारै अब नेपाली कम्युनिटीहरू बढ्दै गयो हुँदा हुँदा, अनि पछि अब हाम्रो आमा बुवाहरू आउन थाल्नुभयो आइएलआरको जुन उसले गर्दाखेरि, अनि उहाँहरूको समस्या चाहिँ हस्पिटल जानु पर्यो, इङ्ग्लिसमा अब कम्युनिकेसन भएन होइन, त्यस्तै गरेर यता कसैलाई अब सोसियल्ली प्रब्लम भयो, सोसियल वर्करहरूसँग कम्युनिकेसन गर्न पर्यो। अनि मैले एउटा जस इन्टरप्रेटर भएर पनि धेरैजनालाई हेल्प गरेको थिएँ मैले भनौँ न स्टार्टिङमा। अनि त्यो भयो। अनि अरू भनौँ न यस्तै सानोतिनो कुराहरूमा समाजमा त्यस्तो धेरै ठुलो त मैले खासै केही गरेको छैन। म बाहिर भन्दा नि म चाहिँ भित्रै धेरै काम गर्छु भनौँ न, घरको चाहिँ काम मेरो धेरै हुन्छ होइन।
मैले
तर अलिअलि हो, मतलब यस्तै हो, मेरो चाहिँ त्यस्तो धेरै कन्ट्रिब्युसन चाहिँ छैन। तर यही एउटा इन्टरप्रिटेसनतिर भयो, अर्को एउटा बर्मिसको बेला जुन होइन, त्यो बेला पनि मैले अलिकति इन्भल्भ भएको थिएँ भनौँ न त्यो बेला। अनि त्यही कुराहरूको मूल्याङ्कन गरेर चाहिँ मलाई एउटा मतलब नोमिनेसन भएको थियो। अनि त्यही हो मेन चाहिँ। तर मैले चाहिँ धेरै जसो चाहिँ मैले अरू कुरा सम्हालेर छोरा अनि यहाँ मेरो श्रीमान उहाँ चाहिँ बढी इन्भल्भ हुनुहुन्छ। किनभने मेरो बच्चाहरू, हजुरले अघि सुभाषिसको कुरा गर्नुभयो होइन, एकदम फरक छ सुभाषिस भन्ने नै पनि उसको एजको बच्चाहरू हामीले हेऱ्यौँ भने ऊ कम्प्लिटली डिफ्रेन्ट होइन। तर मलाई जहाँसम्म लाग्छ ऊ पनि त्यो हुनुमा चाहिँ बच्चैदेखि हामीले लिएर हिँड्थ्यौँ क्या उसलाई। जस्तै अब शिवजी धेरै समाजसेवामा इन्भल्भ हुनुहुने, हामी बस्ने वेल्समा धेरै जसो प्रोग्राम भनेको यता लन्डन साइडमै हुन्थ्यो, अनि विकेन्डमै हुन्थ्यो प्रायः प्रोग्रामहरू। अनि विकेन्डमा आउँदा उहाँ आउनुहुँदा हामी पुरै फ्यामिली आउँथ्यौँ। अनि मेरो काम चाहिँ अब उहाँ मिटिङमा बिजी हुनुहुन्थ्यो कहिलेकाहीँ अल डे कुनै पनि प्रोग्राममा, म चाहिँ दुईवटा बच्चा हेर्ने, अनि कहिले कार पार्कमा पनि बित्यो मेरो टाइम होइन, कहिले हलको बाहिर बच्चा हेरेर पनि बित्यो। उसले सायद त्यो सुभाषिस बच्चैबाट नै कम्युनिटीमा इन्भल्भ भएको भएर देखेर सायद त्यो पनि हुनसक्छ होला उसलाई मतलब इन्ट्रेस्ट होइन। अहिले उसको भाइ पनि त्यस्तै छ, भाइ पनि एकदम कम्युनिटीमा कुनै पनि प्रोग्रामहरू भयो भने अलिक अगाडि गएर हेल्प गर्ने होइन, सेटिङ अपतिरदेखि लिएर लास्टमा प्याकिङ अपमा पनि हेल्प गर्ने, यता के अरे भोलिन्टियरहरू गर्ने, उसलाई पनि अहिले एकदम इन्ट्रेस्ट सायद दाईलाई देखेर पनि होला होइन, हो त्यो। तर मेरो भन्ने मेरो खासमा चाहिँ त्यही हो, मेरो इन्भल्भमेन्ट चाहिँ कम्ती नै छ।
मैले एड गर्न चाहेँ यसमा, उसको बारे।
म पहिला एड गर्छु यसमा चाहिँ, तपाईँलाई म मौकै दिँदिनँ।
हजुर प्लिज।
तपाईँले मौका दिदीले भनिसक्नुभयो या भाउजू भनिसक्नुभयो उहाँले कि हाम्रो पल्टने उमा चाहिँ दिदी भनिन्छ क्या,
हजुर,
हजुर हजुर
त्यो भएर यहाँहरूलाई त छ कति हाम्रो दर्शक श्रोताहरूलाई थाहा नहुन सक्छ। अनि एकदम आदरपूर्वक दिदी है, दिदीले जे भन्दै हुनुहुन्छ त्यसबाट पुष्टि भइसक्यो कि यहाँलाई त्यो श्रेय धेरै गइसकेको छ। अब मलाई दिनुहोस् त्यो श्रेय। ह्याप्पी?
म दिदीको बारेमा छुट्टा कुरा भन्न चाहेँ।
राइट, म तपाईँलाई मौका दिन्छु, म मौका दिन्छु।
हस्।
दिदीले भन्दै गरेको भन्नुभएको कुराबाट एउटा लाइन, दुई चारवटा लाइनको याद आयो मलाई।
हजुर।
हाम्रो पुरानो एउटा हाम्रो जमानामा, अहिले पनि त्यति धेरै अहिले सुनिन पाइँदैन, पहिला बहुत प्रशस्त सुनिन्थ्यो यो चार लाइन, ए दुई लाइन। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगा ननुहेको कहाँ छ र।
कहाँ छ र?
यसको अर्को लाइनहरू पनि छ, तर यो दुईवटा लाइन नै यो काफी छ। तपाईँबाट, तपाईँले भनेको कुराबाट यो प्रष्ट झल्किराखेको छ। त्यसमा पनि तपाईँको कुराबाट मात्र होइन, सर्लक्क यता देखेपछि अर्को एउटा महान वाणीको याद आयो। एकजना सफल पुरुषको पछाडि या अगाडि जहीँ भनौँ एकजना असल नारीको हात हुन्छ। भन्नुहुन्छ नि, अब आयो क्वेसन, भन्नुहुन्छ कि
एकदम एकदम।
त आमा यति भन्न बित्तिकै गाँठो पर्छ। एनिवे, आमा शब्द यस्तो छ क्या, सरी, तपाईँले जुन किसिमको फ्यामिली बनाउनु भएको छ नि, त्यो यो फ्यामिली दाइलाई यो श्रेय दिन चाहिनँ, माफ गर्नुहोस्, दिदीबाट बनेको छ। तपाईँले कति धेरै त्यागहरू गर्नुभएको छ एउटा फ्यामिलीमा। दर्शकवृन्द श्रोताहरू, एउटा फ्यामिलीमा, एउटा फ्यामिली देख्दाखेरि कस्तो देखिन्छ, त्यो सर्लक्कै त्यो घरमा बस्ने नारी को चिनारी हो। पुरुषहरू पनि हो हुन्छ अब बादमा, तर प्रायः जसो नारीको त्यो परिवार नारीले बनाउँछ, त्यो घरको नारीले। हाम्रो धर्म चाहिँ होस्, तर अरू धर्ममा पनि छ, तर हिन्दू धर्ममा एकदमै धेरै छ यो। घरको नारी लक्ष्मी हो, सरस्वती हो, अनि उहाँबाट नै सबै कुरा निर्धारण हुन्छ। सानैदेखि आफ्नो नानी केटाकेटीहरूले कसरी यहाँले नर्चर गरेर लानुभयो, आमाबाट सुरु हुन्छ। बाबाले त पहिलाको जमानामा त झन् एकदमै 100%, अहिले चाहिँ अलिकति चेन्जेस भइरहेछ। तर अहिले हेर्दा पनि हजुरको केसमा पनि त्यही देखिन्छ। दाइले पनि नाक फुलाउनु पर्दैन भन्नु पर्यो है।
एकदम एकदम।
आज त भन्दै है मैले मारा।
सही कुरा।
है, हो पनि नि, होइन?
अनि अर्को कुरा चाहिँ मेरो मेरो आमा बस्नुभयो मसँग, हामीसँग भनौँ न।
अगेन बजु।
हजुर, अनि धेरै वर्षै बस्नुभयो यहाँ। मेरो छोराछोरीलाई धेरै संस्कार दिनुमा मेरो आमाको पनि एकदमै ठुलो भूमिका छ।
Thank you, सम्झिदिनु भयो।
हो।
अनि आमाको आमा।
हजुर हजुर हजुर।
आमाको पनि आमा है। अनि त्यसले गर्दा चाहिँ एकदमै त्यो छ। अनि हजुरले कार पार्कमा पर्खेको एउटा शब्द भन्नुभयो, एउटा कुरा भन्नुभयो, कन्टेक्स्ट, एउटा घटना।
8-9 घन्टा पनि बिताएछ, 8-9 घन्टा पनि बिताएछ कार पार्कमा कहिलेकाहीँ। त्यो पनि दुईवटा बच्चा लिएर, एक्लै पनि होइन।
कति धेरै कुराहरू त्यागहरू त्यहाँ छ। अनि त्यसले गर्दाखेरि ह्याट्स अफ टु नारी। आजको कार्यक्रम, आजको यो कुराकानीबाट all those ladies out there र आमाहरू, दिदी बहिनी, दाजु दिदी बहिनीहरू, छोरीहरू, हजुर आमाहरू सबैजनालाई ह्याट्स अफ, सलाम छ मेरो तर्फबाट अनि हामी सबैको तर्फबाट आज न्यू होराइजन क्रिएसनको स्टुडियोबाट। त अब दाइलाई मौका दिन्छु। दिदीले कति कुरा भन्नै भएको छैन अनि भन्नु पनि हुन्न उहाँले। अब तपाईँबाट चाहिँ सुन्नु पर्यो। अब मौका दिन्छु।
हाम्रो एउटा चाहिँ एउटा, सरी, हाम्रो अलिकति फरक भनेको चाहिँ मलाई चाहिँ केही पनि कुरा गरेँ भने मलाई एकदमै प्राइभेटली गर्न मनपर्छ, होइन? केही गरेँ भने मलाई बाहिर त्यति देखाउने मेरो ऊ छैन क्या, मतलब रुचाउँदिनँ भन्नुपर्दा केही गऱ्यो भने पनि। तर उहाँको चाहिँ के फरक छ भन्दा एउटा केही गऱ्यो भने फेरि मलाई पनि थाहा हुँदैन, फेसबुकमा आइसक्छ। कहिलेकाहीँ म काममा ड्युटीमा हुँदा पनि देख्छु, होइन? अनि मैले भन्छु पनि कति चाहिँ के सबै कुरा त सेयर गर्नु पर्दैन, कहिलेकाहीँ त भन्छु पनि। तर उहाँको चाहिँ त्यो आदत छ कि त्यस्तो फरक छ हामी दुईजनामा चाहिँ अलिकति मलाई।
केटाहरू स्वभावैले प्रायः जस्तो त्यस्ता हुने हुन्छौँ हामी छोरा मान्छेहरू, हामीलाई देखाउनु पर्छ। तर पनि मैले दाइलाई त्यति साह्रो त मैले देख्दिनँ, एउटा डिग्रीमा त्यो छ। अनि जरुरी परेको बेलामा कति कुराहरू भन्नुपर्ने हुन्छ। अनि किन जरुरी हुन्छ भने मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ, मान्छेले तपाईँलाई कसरी हेर्छ। तर हावामा हावादारी कुरा गर्नु र आफ्नो त्यतिकै बढाइ चढाइ गरेर गर्नुमा फरक छ। तर भएको कुरालाई स्ट्रङली, बडो राम्रो उदाहरण भर्खरै अघि भन्नुभयो तपाईँले, तपाईँले स्पिचमा त्यो कुराहरू मेन्सन नगरेको भए तपाईँको व्यक्तित्व नै चिनिँदैन थियो नि। बढाइ चढाइ पो गर्नु भएन, तर it is important that you mention it, otherwise दोस्रो व्यक्तिलाई त थाहा हुँदैन नि। कम्युनिकेसन भेरी इम्पोर्टेन्ट। त्यति चाहिँ दिदीलाई पनि मैले भन्न चाहेँ। तर दाइलाई मौका दिन्छु। दिदीकोमा पनि त्यो दिदीको जुन भन्नुभयो त्यो character, I think that is very important again. तौलिएर त्यसलाई कति कुरालाई भन्नुपर्ने, कति नभन्नुपर्ने, होइन? अनि कति मान्छेहरूको व्यक्तित्व कस्तो हुन्छ भने तपाईँ त्यसभित्रमा पर्नुहुन्छ, गर्ने मात्रै, नदेखाउने। एकजना सिङ्गरको याद आयो, अरिजितको अहिले यही क्यारेक्टरको कुरा आइरहेछ। ऊ पहिल्यैदेखि त्यस्तो थियो, उसले त्यो देखाउनै चाहँदैन थियो। स्टुडियोमा अरिजितको उसले जति पनि गीतहरू अरू अरू दिग्गज सिङ्गरहरूले गाएर सुपर डुपर हिट भयो नि, माइलस्टोन सङ्ग्सहरू, म्युजिकहरू बन्यो। अरिजितले स्टुडियोमा उनीहरूको लागि चाहिँ त्यो डमी रेकर्ड भनिन्छ, सुरुमा उनीहरूलाई गाउनुभन्दा अगाडि त्यो भोकल दिने, यसरी गाउने हो भनेर स्याम्पल दिने। कति उसको गीतहरू स्याम्पल गीत नै
अरूको लागि
त्यो मतलब स्थापित भयो, स्याम्पल गीत उसले दिएको डमी नै। भनेपछि उसले कहिले पनि आफूलाई देखाउँदैन। पछि जनताले उसलाई माग्यो, we need you दाइ प्लिज, सरी म धेरै बगेँ।
सही कुरा होइन, एकदम राम्रो कुरा छ होइन, एकदम राम्रो। पहिले उसले अहिले त्यही भएर म बोल्नु खोजेको, उसले कतिपय कुरा प्राइभेट राखौँ भन्छ, तर म कस्तो हुन्छ भने गुच्चीको ब्याग पो नदेखाउनु त हो, एलभी पो नदेखाउनु त, या राडो घडी या रोलेक्स पो नदेखाउनु त।
लभली लभली।
मैले राख्ने भने त ढेँडो खाँदै गरेको के, मेरो श्रीमतीले ढेँडो पकाएर खुवाई होइन, मेरो हो
हाम्रो सुल्तान ब्रदर पनि हाँस्दै हुनुहुन्छ।
मेरो हो मेरो छोराले स्कुलमा गोर्खाहरूलाई अन्याय भयो, गोर्खाहरू भनेको यस्तो हो, हरिबुढा मगरलाई ल्याउनु खोज्यो ल्यायो, त्यो कुरा मैले फेसबुकमा नराखे कसले राख्ने हो? मेरो छोराले युनिभर्सिटीमा त्यहाँ चाहिँ अफ्रिकनहरूलाई मात्रै ल्याएर एथनिक माइनोरिटीमाथि अन्याय भएको छ, अफ्रिकनहरूलाई भएको छ भने होइन, एसियनलाई पनि भएको छ, एसियनमा नि गोर्खालाई भएको छ भनेर मेरो छोराले मेजर डम्बर घलेलाई लिएर गएर युनिभर्सिटीमा दियो। त्यो कुरा मैले नराखे कसले राख्ने? मैले राख्ने कुराहरू ती कुरा हुन्। अहिले मैले थिएँ म यति धनी छु, म यो पदमा छु भन्ने पनि नराख्नु त, तर अरूलाई पनि प्रेरणा हुने खालको कुराहरू, आफ्नो परिवारले गरेका कुराहरू राख्नुपर्छ। अहिले हो उसले छुटायो, जस्तो अहिले उसले पछि जोड्यो, उसले के गर्थ्यो भन्दा ऊ सबभन्दा पहिलो स्थापित वेल्समा पहिलो स्थापित नेपाली हो लाग्छ मलाई, पहिलो ILR पाउने पनि ऊ 2001 मा त्यहाँ गएपछि, अरू बेला उसले भनिसक्यो नि भने म त आएकै नि थिएन।
दिदीले छुटाउनु भएको कुरा चाहिँ भन्नुहोस्।
उसले बर्माका जुन एउटा त्यहाँको प्रजातन्त्रको एउटा अभिनेत्री जुन छ आङसान सुकी, उसको बारेमा बर्मा क्याम्पेन उसले त्यसमा पनि ऊ संलग्न थियो त्यो बेला जब आङसान सुकी चाहिँ नजरबन्दमा थियो होइन, त्यो बेला कुरा।
यस, wow,
त्यसपछि उसले क्यान्सर अवेरनेस प्रोजेक्टमा नि उ गर्यो र नेपालमा जाँदाखेरि नेपालमा त्यहाँका उहरूलाई यहाँको बारेमा स्किल ट्रान्सफरको कुराहरू पनि उसले त्यहाँ गएर गर्न खोज्यो। र प्लस 2011-12मा उसले उसको इनिसिएसनमा त्यहाँका स्कुलहरूमा जस्तो मेरो छोराले आएर अथवा हाम्रो साथीको छोरीले आएर तपाईँहरूले लाएको साडी त इन्डियन कल्चरको रहेछ नि भन्दा होइन यो नेपाली हो भनेर उसले साडी लाएर र मैले दौरा सुरुवाल लाएर छोराको स्कुलमा गएर एक्स्ट्रा साडी लिएर गएर उसले टिचरहरूलाई साडी लगाइदिएर यो हाम्रो कल्चर हो, हाम्रो कस्ट्युम हो भनेर सम्म गरेको थियो। यी कुराहरू मैले बाहिर ल्याउन चाहेँ होइन, उसले गरेको थियो कि अरूलाई पनि प्रेरणा होस् न, त्यही कुरालाई मूल्याङ्कन गरेर ऊ चाहिँ फाइनलिस्टमा थियो। त्यसमा प्रोफेसरहरू पनि फाइनलिस्ट थिए र त्यो फाइनलमा कसले जित्यो भन्दा पछि बङ्गलादेशी एउटा जुन अभियन्ताले जित्यो, ऊ पछि त्यहाँको लर्ड मेयर भइन् होइन, बबी मलिक भन्ने लर्ड मेयर भइन् लास्ट।
brilliant,
मैले भन्नु खोजेको उसको त्यो खालको एउटा ऊ छ। यस्तो कुराहरूलाई कहिलेकाहीँ हामी श्रीमानहरू मात्रै आफूलाई एक्सपोज गर्छ तर त्यसको पछाडि श्रीमतीको कतिसम्म भूमिका छ भनेको हुन्छ।
absolutely perfect,
उसले त्यसलाई ल्याउन दिँदैन तर म ल्याउँछु होइन।
thank you,
यी कुरा एउटा भन्न चाहेँ। अर्को कुरा जुन है संस्कारगत कुराहरू हाम्रो घरमा हाम्रो हेडमिस चाहिँ उहाँ हो के होइन, हामी उहाँको कुरामा चल्छौँ।
absolutely. हो नि,
उहाँले डिसिप्लिनमा राख्नुहुन्छ खाना, उहाँ आफै अब आफै नर्स पनि हुनुभयो र उहाँले यो खानुहुन्छ हामी मान्छौँ। मलाई एकदम मिठो मिठो खानु मनपर्छ तर मिठो खायो भने यस्तो हुन्छ भन्ने कुरा चाहिँ उसले त्यसलाई मिलाएर गर्छ। मिठो पनि खाने तर हेल्दी खाने चाहिँ हामी मान्छौँ।
हो,
र म उसलाई कसरी प्रयोग गर्छु उसको भने ऊ नभएको बेला म छोराहरूसँग उसको बारेमा कुरा गर्छु है, तिम्रो आमाले तिमीहरूको बारेमा यस्तो पिर गर्नुहुन्छ, तिमीहरूको बारेमा यस्तो सोच्नुहुन्छ होइन, त्यो तिमीहरूको आफ्नो हातमा छ। र अनि अर्को कुरा चाहिँ उसले एउटा नियम हाम्रो घरमा के राखेको छ, हामी फ्यामिली टाइम गर्छौँ क्या हप्तामा एक दिन होइन, कहिले शुक्रबार पर्छ, कहिले उसको ड्युटी भएको दिन अरू बार पर्छ, त्यो दिन चाहिँ हामीले रोजेको खानु पाउँछौँ होइन, कसले के के खानेछ, र पालैसँग चारजनाले रोजेको फिल्म हेर्न पाउँछौँ होइन। गर्दा जस्तो उसले के छ, हामीले हाम्रो बच्चाहरूलाई संस्कार, किन उनीहरू यतै जन्मे हो, भाषाको समस्या संस्कृतिको समस्या, किनभने उनीहरूको स्कुलमा नेपाली भाषा चल्दैन हो। उनीहरूको स्कुलमा उनीहरूले क्रिसमस बुझ्छ, हेलोइन बुझ्छ होइन, तर हाम्रो आफ्नो कल्चर, हाम्रो पूजा या हाम्रो दसैँ त बुझ्दैन, हाम्रो तिहार त बुझ्दैन। त्यो कुरा बुझाउनु पर्ने अवस्थामा हामीलाई उनीहरूले अलिकति मन पराउने कि हिन्दी मुभी अलिक फास्ट मुभी छ होइन, बुझ्ने खालको रहेछ। अनि उनीहरूले त्यो किन त्यो चाहिँ अब ओल्ड स्ट्यान्डर्डमा आएर गर्ने होइन, त्यो मार्फत उनीहरूलाई देखाएर के गर्छौँ हामी हप्तामा भने पालो हुन्छ, कहिले एउटा हप्ता मैले रोज्नु पाउँछु, एउटा हप्ता उसले रोज्नु हुन्छ। अन्त आमाले रोज्दा र सानो छोराले शाहरुख खान रोज्छ, सुभाषिसले ऋतिक रोशनको मुभी रोज्छ, मैले रोज्दा को रोज्छु थाहा छ? को रोज्छु?
भन्नुहोस् न।
दयाहाङ
म दयाहाङ राईको फिल्म रोज्छु
अमेजिङ।
हो। अनि मैले भन्नु खोजेको मलाई दयाहाङ राई मलाई गाउँले ऐ भन्नु भने जे हो ट्वाक्क त्यो मनपर्छ है, बनावटी भनेर हिजो त्यसले हो मलाई स्टोरीहरू हो।
यस, ऊ चाहिँ के अरे थिएटरबाट आउनुभएको हो, त्यो भएर।
अब घरमा हामी सकस हेर्छौँ, जुठे हेर्छौँ होइन, मेरो छोराले बा हो, अनि
मेरो आमाले जुठे धेरै हेर्नुहुन्छ।
रमाइलो छ।
उसले ऊ ड्युटी नाइट ड्युटी भएको बेला छोराले बाबा के गर्दैछ भनेर सोद्धा उसले होइन कि मेरी बासै हेर्दै हुन्छ भने पहिले मैले भन्नु खोजेको मेरो बच्चाहरूलाई हामीले त्यो सिकाइसक्यौँ, त्यो सिकिसक्यौँ।
हो,
तपाईँलाई म भनौँ, मेरो सानो छोरा 17 वर्षको भयो, उसले स्वस्थानी पढ्छ क्या
प्लिज। अहिले स्वस्थानी व्रत चलिराखेको छ।
हो, उसले सुन्छ होइन, स्वस्थानी पढ्छ, हामी सुन्छौँ
उसले राम्रोसँग पढ्न सक्छ।
मैले नि पढेँ पहिला, म सानो छँदाखेरि म सबैजना दिदी घरको आमा बाबा दिदीबहिनीहरूसँगै बस्नुहुन्थ्यो हाम्रो।
हो हो, त्यो कति जरुरी छ।
अनि मैले स्वस्थानी व्रत कथा भन्थेँ। अनि तपाईँले प्रसङ्ग ल्याउनु भयो। अनि म चाहिँ के अरे धेरै दिमाग फ्ल्याटै हाम्रो शुक्रबारको व्रत बस्ने सन्तोषी माताको व्रत म बेसरी बस्थेँ।
सन्तोषी माता।
म अहिले चाहिँ नास्तिक त छुइनँ, तर आस्तिकै हो। तर देवी देवता अनि व्रतहरू म बच्चा बेलामा बेसरी बस्ने। Of course, please, sorry.
हजुर, मैले त्यसले गर्दा किन भन्दाखेरि स्वस्थानीभित्र के छ भन्ने कुराहरू मैले छोराहरूलाई सिकाउन खोज्या होइन, तर उनीहरूले अब सुभाषिसकै प्रसङ्ग आयो भने 2009बाट सुरु गरेको स्वस्थानी भन्नु बेलायतमा। मैले त रातो किताब खोल्दा ऊ 5 वर्ष उसले त्यो बेला अङ्ग्रेजी बोल्थ्यो बढी, नेपाली कम बोल्ने। Is this Bible भनेको थियो कि उसले मलाई कस्तो जोक चलेको थियो त्यो बेला। तर पछि मैले रियलाइज गरेको थिएँ कि हामीले बाइबलभन्दा अर्को किताब उनीहरूलाई देखायो, स्कुलमा बाइबल देख्छ, क्रिसमस आएपछि एक महिनादेखि त्यही मात्रै गरेको छ, त्यही गीत गाइरहेछ।
सिकाएकै थिएँ।
हामीले सिकाएकै छैन, हामीले गीता देखाएकै छैनौँ, हाम्रो आफ्नो धर्म संस्कृति देखाएकै छैनौँ। त्यसले त्यसपछि म त्यो होइन, अब अहिले उनीहरूलाई एक महिनासम्म बाँधेर
अहिले त धेरै कल्चर भइसक्यो दुईजनै, मतलब यहाँको पनि उनीहरू मेन्टेन गर्छ, राम्रोसँग एडप्ट गरेको छ र
एडप्ट गरेको छ।
एब्सोल्युटली,
नेपाली उनीहरूलाई सबै कुरा थाहा छ। लाइक अब योपालि हामी दसैँ तिहारमा नेपालमै थियौँ, अनि पछि फोटो पठायो हामीलाई, एकदम खुसी लाग्यो किनभने हामीले उनीहरूलाई केही पनि भनेको थिएन। मतलब अब टिका लगाउन बिचरा अब एउटा युनिमा एउटा कलेज पढिराखेको, छुट्टी छैन उनीहरूको होइन, तर लक्किली विकेन्डमा पऱ्यो दसैँ तिहारको 1-2 दिन चाहिँ। अनि पछि उनीहरूले हामीलाई फोटो पठायो, हामी आफै दङ्ग पऱ्यौँ, के अरे दुईजनै दौरा सुरुवालमा आफन्तहरू कहाँ टिका लगाउन गएको रहेछ होइन। हामी आफै नै छक्कै पऱ्यौँ कि किन हामीले उनीहरूलाई सिकाएको पनि होइन, तर उनीहरूले अब मजाले दौरा सुरुवाल लाएर टिका थाप्न गयो। अनि फेरि तिहारमा पनि हामीलाई फोटो पठायो, हामी दसैँ तिहार दुईजनै उतै थियौँ नेपालमै। अनि तिहारमा फेरि यो हुन्छ नि के अरे कुर्ता सुरुवाल, लाइक यो इन्डियन टाइपको, अनि फेरि कुर्ता सुरुवाल लाएर मजाले टिका लगाएको फोटो पठायो। अनि हामीलाई आनन्द लाग्यो कि अब हामीले भनिराख्नु नपर्ने रहेछ, आफै पनि मतलब कुन फेस्टिभलमा कस्तो लाउनु पर्ने रहेछ भन्ने आफै बुझ्यो उनीहरूले होइन।
एब्सोल्युटली.
त्यो एउटा चाहिँ हामीलाई आफै नै छक्क पऱ्यौँ हामीले, अब चाहिँ बुझ्ने भएछ बाबुहरू भन्ने चाहिँ लाग्यो।
या, हो नि। हजुरहरूले अघि हजुरले भन्नुभएको थियो बाबा जहाँ जानुहुन्छ अर्थात् हामी जहाँ जान्छौँ छोराहरूलाई हामी लान्छौँ, अनि जाँदाखेरि उहाँहरूले देखेर सिक्नुहुन्छ है, अनि त्यो अटोमेटिकली आइहाल्छ।
हजुर, हो, देखेर पनि सिक्ने रहेछ।
अनि अर्को चाहिँ सुरुमा त्यो जिनमा ब्लडमा सरेर आएकै हुन्छ, पछिको वातावरणले पर्ने जुन असर छ त्यसमा पनि छँदैछ, त्यसमा पनि हजुरहरूले एउटा प्रिभेन्सन प्लस त्यसमा एउटा बाटो देखाइदिनु भयो, एकदमै खुसी लाग्यो। र अब नेवारी समाजको एउटा क्या, नेवारी जातिहरूको एउटा मलाई एकदम रेस्पेक्ट गर्छु। काठमाडौँ बस्ने नेवारीहरूको एउटा छुट्टै किसिमको एकदम स्ट्रङ कम्युनिटी छ। ओखलढुङ्गाको कुरा गर्नु है, जहाँ हाम्रो कस्तो संजोगवश तपाईँसँग भेटघाट हुँदा नि कस्तो अचम्मै भयो कि अनि हजुर ओखलढुङ्गाको हुनुहुँदो रहेछ, अब म पनि अनि ओखलढुङ्गा म 3-4 पटक पुगिसकेको छु जिल्लामा चाहिँ क्या, सदरमुकाममा।
आनन्द लाग्छ। सदरमुकाममा।
भनेपछि तपाईँको घर चाहिँ सदरमुकाममै हो?
सदरमुकाममै।
अनि त्यहाँ चाहिँ हाम्रो त्यति बेलाका एकदम चर्चित हाम्रो हजुरबाबा चन्द्रबहादुर मुखिया, उहाँको निकनेम धोक्रे मुखिया हो। वाइ उहाँको नाम धोक्रे मुखिया मलाई नि थाहा छैन। मेरो चाहिँ बुढो माउली हुन्, मेरो बज्यूको, मेरो आफ्नै बाबाको आमाको
पाण्डव सुनुवारको बुवा बाबा भनौँ न होइन,
मेरो मामा बाजे, बाबाको मामा भनेपछि पाण्डव सुनुवार चाहिँ अब यस अब मिडियाको कारणले उहाँहरू 5 भाइ, अनि त्यसमा चम्पक सुनुवार जेठो, उहाँ बाबाले गर्दा राजनीतिमा तानिनुभयो। उहाँले पनि जिल्लादेखि सभापति के अरे उमा पनि राष्ट्रिय पञ्चायत, त्यो बेलाको पञ्चायती व्यवस्थामा राष्ट्रिय पञ्चायतको सभाको सभापति हुनुहुन्थ्यो। हजुरबुवाले पनि गोर्खा दक्षिण बाबा पाउनु भएको हो। अनि मैले भन्नु खोजेको चाहिँ ओखलढुङ्गा त्यो नाताले नै अलिकति त्यो गइन्थ्यो भने चाहिँ बच्चै बेलामा एकचोटि वीरेन्द्र सिल्ड खेल्न पनि गइयो। वीरेन्द्र सिल्डमा एकदमै बडो मजा आयो। वीरेन्द्र सिल्ड त एउटा कथा पनि छ, कथै भयो भनौँ है। वीरेन्द्र सिल्डमा चाहिँ अनि देखियो रुम्जा टारेर ओखलढुङ्गेहरूको मारा मारा के। अनि त्यहाँनिर अहिले नभनौँ, यहाँ भन्नै नहुने कति कुराहरू पनि यताकोले के भन्ने उताले के भन्ने, पाखरा सुर्का सुर्की है कि। अनि तर मैले के क्वेसन ल्याउनु खोजेको थिएँ भने काठमाडौँको नेवारहरूले एउटा ठेट नेवारी भाषा बोल्नुहुन्छ, ओखलढुङ्गेहरूको नि आफ्नो त्यो किसिमको भाषा छ?
छैन। एउटा दुर्भाग्य त्यो।
तपाईँहरू आफ्नो भाषा यो नेवारी भाषा बोल्नुहुन्न थियो?
यस्तो हुँदो रहेछ एकदम हाम्रो पुर्खाबाटै त्यो सकिँदै गयो।
कता कता मैले यो क्वेसन ल्याएँ, तर कस्तो अहम क्वेसन भयो यो, कस्तो महत्त्वपूर्ण क्वेसन भयो हगि।
यो जरुरी छ, अहिले सिक्दैछौँ हामी यहाँ।
यस।
र मेरो बच्चाहरूले पनि यहाँ सिक्दैछ होइन, यसको जरुरी छ यो। किन यो हामी भन्छौँ मातृभाषा, तर न आमाले बोल्नुभयो न बाबाले भन्यो, किन भन्दा त्यहाँको अब त्यो बेला हामी राईहरूको बिचमा
यस विस्थापित भएर गएको एउटा परिवारबाट सुरु भयो होला, अनि पछि गएर एउटा समाज बन्यो। तर जिल्लाको ओखलढुङ्गा जिल्लाको मुटु कति दर्शक श्रोताहरूलाई थाहा छैन भने जिल्लाको सदरमुकामको बजार नै नेवारी बजार हो। अनि ओखलढुङ्गाको हिस्ट्री एकदमै रिच छ। सिद्धिचरण श्रेष्ठ भनेपछि झन् त्यो आइहाल्यो, सक्यो त्यति भएपछि होइन। त्यो कविता उहाँले लेख्नुभएको कविता यति साह्रो प्रचलित भयो होइन, चर्चा भयो, अनि युग कवि बन्यो उनी। अनि सिद्धिचरण श्रेष्ठले नै ओखलढुङ्गा चिनाए भनेर थाहा हुन्छ, ओके, केही पनि त्यसमा अत्युक्ति हुँदैन सो त्यसले गर्दाखेरि एउटा श्रेष्ठ जातिहरूको ओखलढुङ्गामा अर्को ठुलो योगदान छ, सदरमुकाममा त छँदैछ।
छैन।
भनेपछि अनि है भाषा त्यसरी त्यहाँको समाजमा चाहिँ भाषाको लोप भएको समुदायमा चाहिँ हो कि। अनि वाउ, हजुर भन्नुहोस् न।
त्यसको पीडा मैले अहिले त्यही भन्न चाहेको, त्यसको पीडा मैले एउटा आर्टिकल लेखेको थिएँ, म कहिलेकाहीँ लेख्न रुचाउँछु, त्यहाँ थरले मात्रै नेवार भएको म लेखेको थिएँ क्या आर्टिकलको टाइटलमा। मसँग श्रेष्ठ भन्ने थर त छ, मसँग संस्कृति छैन क्या होइन। यहाँलाई भनौँ, नेवारी पोसाक जुन देख्नुहुन्छ नि, मैले बेलायतमा आएर पहिलोचोटि लगाएको 2009मा है। मैले त्यसको लगाएँ, जुत्ता कस्तो हुन्छ भनेर अरूलाई सोध्नु परेको थियो क्या। भन्नु खोजेको त्यो पीडा अहिले सुनाउँदा ऊ हुन्छ होइन। त्यसले गर्दा म अहिले हामी यहाँ यसमा बेलायतमा रहेका नेवारहरूको संस्था छ पासापुचा गुठी युके भन्ने होइन, हामी त्यस मार्फत भिन्न छ। अस्ति गत वर्षको नेपाली मेलामा पहिलो अवार्ड पनि जित्यो होइन। हामी संस्कृति, हामी यहाँ इन्द्र जात्रा पनि गर्छौँ होइन, रथ तान्छौँ, लाखे जात्रा पनि गर्छौँ, गाई जात्रादेखि मह पूजाहरू हामी सामूहिक रूपमा गर्छौँ। चाहिँ त्यसले गर्दा कतिपय कुराहरू नेपालमा हामीले ओखलढुङ्गामा अनि काठमाडौँमा नसिकेको कुराहरू यहाँ आएर सिकिराखेका छौँ। त्यो कति महत्त्वपूर्ण छ। मैले मेरो बच्चाहरूलाई भन्ने गरेको छु, उनीहरूलाई एउटा शिक्षा, कि तिमीहरू बेलायतमै जन्मे पनि तिमीहरूलाई बेलायती जुन यहाँका आदिवासी छन् तिनले बेलायती भनेर सजिलै स्वीकार्दैन है।
कस्तो मिठो कुरा ल्याउनु भयो हजुरले, सक्नुहोस् अनि म यो यही प्रसङ्गलाई म ल्याउँछु।
तिमीहरू बेलायत हो, यहाँ चौथो पुस्ता भइसकेका पाकिस्तानी र भारतीयहरूलाई नि अथवा नाइजेरियनहरूलाई, अफ्रिकनहरूलाई यहाँकाहरूले "Where you from?" भनेर सोध्छन्, जबकि उनीहरू जन्मेर कति इन्डिया पनि गएको छैनन् होला, पाकिस्तान पनि गएको छ, तर उनीहरूलाई यसो अनुहारले, हाम्रो रङले त्यसरी देखाउँछ।
यस,
तिमीहरूलाई पनि यसरी नै। त्यसले गर्दा तिमीहरूको एउटा बन्धन सम्बन्ध नेपालसँग, हाम्रो मातृभूमिसँग हुनुपर्छ। तर तिमीहरू ब्रिटिस चाहिँ हौ होइन, ब्रिटिसलाई तिमीहरूले माया, ब्रिटेनलाई जसरी हामी नेपाललाई माया गर्छौँ, हामी यहाँ जति नै बसे पनि हाम्रो मन मुटु सपना त्यतै हुन्छ, त्यस्तै हुन्छ। तर यो कुरा तिमीहरूले स्वीकार है, अनि सजिलो हुन्छ भने कहिलेकाहीँ हामी दुईजना बिचमा नि यो कुरा हुन्छ, कहिलेकाहीँ टु मच नेपाली बनाइयो कि भन्ने कुरा छलफल नहुने त होइन। तर के हो भने हाम्रो ओरिजिन होइन, यो कुराहरू हिटलरले भनेको छ नि, कुनै पनि देशलाई ग्लोबबाट हटाउनु छ, समाप्त गर्नु छ भने त्यो देशमा आक्रमणै गर्नु पर्दैन, त्यो देशको संस्कृति र भाषामा आक्रमण गरिदियो, त्यो देश आफै नामेट भएर जान्छ।
पर्दैन। एब्सोल्युटली। वा, कस्तो मतलब लाइन त्यो उमा ल्याएर तपाईँले कोटेसन, हिटलरको कोटेसनमा एन्ड गर्नुभयो। हिटलरलाई एउटा नेगेटिभ उमा लिए पनि, शासकको रूपमा लिए पनि हिटलरको कति कुराहरू यति पावरफुल छ। उसले उसको सूत्रहरूलाई अझै पनि मैले केही एपिसोड्सहरू, केही ऊहरू हेरेको छु, रसियनहरू अनि कति यो ऊहरू मङ्गोल्सहरू, विशेष गरेर मङ्गोलियामा हिटलरको अझै पनि हिटलरलाई गुरु मान्ने, हिटलरलाई भगवान् नै मान्नेहरू मङ्गोलियनहरू रहेछ।
इन्ट्रेस्टिङ हो।
उनीहरूको ठुलो समाज नै छ त्यसमा। अनि उनी आफ्नो जाति र आफ्नो क्लान्सको, आफ्नो नस्लको लागि उनी हिरो थिए।
नस्ल।
तर अरू देश, अरू पश्चिमी अर्थात् त्यहीँभित्रका के अरे जर्मन्सहरूदेखि लिएर तपाईँको विशेष गरेर चाहिँ के भन्छ ऊहरू, यो थिचोमिचोमा पर्नेहरू जर्मन्सहरूमा के भन्छ यिनीहरूलाई,
यो हिब्रूहरू भन्न, यो ऊहरू, सरी,
हजुर, उहाँहरूलाई चाहिँ ज्यादती भएको कारण हलोकस्ट एकदमै उयो छ होइन। अनि त्यो हजुर जुइस, एक्ज्याक्टली जुइस, दिमागमा फ्ल्याटै आएन।
जुइसहरू भनौँ न। हजुर,
जुइसहरूलाई भएको ज्यादतीको हिसाबमा मात्रै भएको हो ओके, तर जुइस बायसहरूलाई मात्र हो यो फेरि। अनि जुइस बायसहरू चाहिँ पैसाले गर्दाखेरि जे भनौँ, यो आफ्नो मेरो मैले स्टडी गरेर मैले थाहा पाएको कुरा भनेको हो। दर्शकवृन्द अनि श्रोतावृन्द, एक्ज्याक्टली यही हुनुपर्छ सबैको विचार भन्ने छैन, तर मेरो विचार चाहिँ के हो भने हिटलरलाई नराम्रो शासकको रूपमा लिइएको चाहिँ अपोजिट जाति क्लान्स या त्यो समुदायहरूले मात्रै हो। अनि तर उनले गरेको जुन हलोकस्टलाई हेर्दाखेरि चाहिँ सबैको मन चाहिँ पग्लन्छ अनि मर्छ क्या, त्यति साह्रो क्रूरता गरिएको थियो, त्यो कारणले मात्र हो, नत्र भने उनी एकदमै सही थिए।
क्रूर त छ,
तर त्यो कारणले चाहिँ उनी गलत छन् म पनि भन्छु, तर उनको प्रिन्सिपल राम्रो थियो, त्यो घटना चाहिँ गलत थियो।
पावरफुल थियो।
त्यसले गर्दाखेरि एब्सोल्युटली। अनि कल्चर, हाम्रो चिनारी, अलिकति हजुरले सुन्नुभयो, अलिकति इलाबोरेट गर्न मन लाग्यो। मिडियामा बसेर मेरो काम पनि हो, मिडियाको एउटा ऐना हो हामी
समाजको ऐना।
मिडियाकर्मीहरू। यति जरुरी छ कि अहिले झन् एकदमै अपरिहार्य भएर गयो, एकदमै जरुरी भएर गयो। हाम्रो चिनारी, हाम्रो पहिचान किन जरुरी छ? यो त विदेश लागेको नेपालीहरूलाई सबैभन्दा धेरै थाहा हुन्छ, थाहा पाउँछ। तपाईँले थाहा पाउनुभयो, विदेश आएर कति कुरा भन्नुभयो आफैले। भन्नुको मतलब कहीँ गइयो, स्पेसली यङ्स्टर्सहरूलाई जहाँ जानुहोस्, तपाईँहरूलाई सबभन्दा फर्स्टमा क्वेसन सोधिने के हो? दाइले अलिकति सुन्नुभयो त्यसमा, What is your name? जब नाम भन्नुहुन्छ, नाम तपाईँको त्यो देशको नामसँग मिल्दै मिल्दैन। अनि where are you from, colour, अनि तपाईँको लवज, तपाईँको हेराइ देखाइ हिँडाइ एभ्रिथिङले देखाइहाल्छ you are Not one of us भनेको हो त्यो। अनि अब अलिकति पोजिटिभमा जाउँ। Hey, can you tell us about yourself, where you from? We would like to know. Unique लाग्यो तेरो तरिका, तेरो जुन बोल्ने तरिका छ, ढङ्ग छ, तेरो नाम छ, जातिको नाम छ, त्यो सरनेम। पोजिटिभ कुरा आयो क्या। नाउ के बतायो भने तपाईँ यङ्स्टर्सलाई, तपाईँहरूलाई आज यो कुराले धेरै हिर्काउँछ। अब जब जब तपाईँ कलेज लेभल, स्कुल लेभलमा चाहिँ सबै नानीहरू कालो सेतो हरियो जस्तै भए पनि एउटै समान भएर खेलिन्छ। जब हाई स्कुल सकिसकेपछि now high स्कुलमा हुँदा हुँदै नै सुरु हुन्छ क्या त्यो आइडेन्टिटीको खोजी। तपाईँलाई थाहा छैन भनेदेखि त्यसले नराम्रोसँग हिर्काउनेवालामा छ। You will be red face basically, अरूको अगाडि रातो मुख लाउनु बाहेक केही पनि रहँदैन। So please understand the power of यो आइडेन्टिटी खोज्न जरुरी छ। वेयर you from, अनि तपाईँको कल्चर ट्रेडिसनको बारेमा जान्नुहोस्, बुझ्नुहोस्, अनि तपाईँले गर्वको साथमा भन्न सक्नुहोस् कि अझ भन्ने हो भने तपाईँ रिच यस कारण छ कि तपाईँले त्यो सुनाउँदाखेरि हाम्रो कल्चर र ट्रेडिसन यति रिच छ कि तपाईँले त्यो सुनाउँदाखेरि उनीहरू सबै मुखमा झिँगा पस्ने गरेर आ पारेर सुन्नेछन्। त्यति साह्रो रिच छ, त्यति नलेज राख्नुहोस्। अनि कहिले पनि अङ्ग्रेजीमा पनि भनाइ छ, never ever forget your root. कहिले पनि नबिर्सिनु कहाँबाट आएको हो। त्यसले नै ठुला ठुला यहाँहरूले अहिले इन्टरनेटमा यत्रतत्र सबै पाइन्छ सर्वत्र, ओके, कि जो मान्छे आफ्नो रुट बिर्सेको हुन्छ त्यो मान्छे कहिले पनि उँभो लाग्दैन भनेर भनिएको छ। अङ्ग्रेजहरूले त भन्छ, सबैले भन्छन्। So never forget your root. Thank you so much. कति धेरै कुरा गर्नु छ, तर अन्तमा म कता छुवाउन चाहेँ भने हजुर तपाईँलाई मन लाग्यो नि नलाग्यो नि म यो क्वेसन चाहिँ सोध्छु, अर्थात् यो कुरालाई अगाडि ल्याउँछु। समाजसेवा बाहेक पेसागत रूपमा पनि यहाँ व्यापारी पनि हुनुहुन्छ। तपाईँले युकेमा मलाई सम्झना आयो ठ्याक्क दिमागमा अहिले एउटा राम्रो व्यापारको चिनारी पनि गराउनु भयो। As an initiator हो क्या हो जस्तो लाग्यो मलाई, बताउनुहोस् न। सलाद मास्टर?
एकदम
सलाद मास्टर यो पनि बडो राम्रो। पहिला त मैले चाहिँ एकदम हेट गर्थेँ सलाद मास्टर भन्नु बित्तिकै, तर मेरो घरमा एकजना दिदीले ल्याएर इन्ट्रोड्युस गर्नुभयो, सलाद मास्टरको भक्त भयौँ हामी। तर यो प्रचार प्रसार कुनै पनि केही होइन दर्शक श्रोता, यो सही रहेछ भनेर चाहिँ मलाई थाहा भयो। तर टु मच है, पैसा चाहिँ एकदम अति नै भयो, तर त्यसको फल सही छ। सलाद मास्टरको सुरुवात, ओरिजिन अर्थात् युकेमा कस्तो छ, के भइरहेछ, कसरी सुरु भयो भन्नुहोस्।
अब यसमा धन्यवाद यहाँको जुन यहाँले जुन पोजिटिभ फिडब्याक दिनु, यसमा त मभन्दा पनि जानकारी
थोरै यहाँले कसरी सुरु गर्नुभयो?
हजुर, सुरु गर्ने चाहिँ
आउनुहुन्छ, सुरु गर्नुहुन्छ। म त्योभन्दा अगाडि अन्तिममा म प्रश्नकर्तालाई नै प्रश्न गर्न मन लागेको छ। अन्तिममा पहिले उहाँले नै सलाद मास्टर भनेर केही राख्नुहुन्छ छोटोमा, त्यसपछि म प्रश्न गर्न मन लागेको छ।
Please do hit me, hit me.
Salad master यस्तो हो, खासमा हामीले बिजनेसै गर्ने भनेर भन्दा पनि अब फिलिपिनो कम्युनिटीमा एकदमै पपुलरै छ सलाद मास्टर। अनि अब हामी नर्सेसहरूमा फिलिपिनो नर्सेस धेरै नै हुन्छ साथीहरू भनौँ न, होइन। अनि वेल्समै भइराख्दा कार्डिफमा, हामी कार्डिफ बस्यौँ। अनि फिलिपिनो नर्सहरूले मलाई धेरै नै इन्ट्रोडक्सन गराउनु भयो त्यो बारेमा, तर म भागी नै हिँडिराखेको खासमा प्राइसको कारणले, होइन। अनि धेरैजनाले इन्ट्रोड्युस गराउनु भयो, तर मेरो एकजना साथीले चाहिँ मलाई एकदमै एभ्रिडे भन्ने एभ्रिडे भन्ने 3 महिनासम्म उसले मलाई कन्टिन्यू यही बारेमा मात्रै कुरा गरिराख्ने। अनि एक दिन चाहिँ उसले मलाई कस्तो तरिकाले पनि हेर्न बोलायो भन्दा, मतलब मेरो घरमै लिएर आएको थियो। अनि अब तिमीले किन नकिन त्यो तिम्रो विचार हो, तर मलाई एकचोटि राम्रोसँग एक्सप्लेन गर्न देऊ भनेर ऊ चाहिँ मेरो घरमा आयो, होइन। त्योभन्दा अगाडि हामीले हेरिसकेको थियौँ र हेरेर मैले चाहिँ अनेस्टली भन्नुपर्दा त्यो दिन बल्ल बुझेँ मैले, जुन बेला चाहिँ मैले प्राइसलाई साइडमा राखेर, होइन, प्राइसलाई कम्प्लिटली अन the side. अनि मैले पुरै त्यसको बेनिफिटहरू हेर्दाखेरि अनि मलाई बल्ल इन्ट्रेस्ट आयो त्यसमा र मैले अब लिने निर्णय गरेँ, मैले लिएँ पनि। अनि त्यसपछि म आफ्नो फ्यामिलीको लागि भनेर लिएँ होइन। अनि अब ऊ चाहिँ मेरो एउटै वार्डमा काम गर्ने साथी, अनि उसले मलाई फेरि के भनेर इन्करेज गरिराख्ने भने तिम्रो कम्युनिटीमा यो छैन होइन, तिमी एउटाले तिम्रो आफ्नो ल्याङ्ग्वेजमा तिम्रो कम्युनिटीलाई भन्यो भने धेरै बुझ्छ। जस्तो हामीले भन्न जान्छौँ तर इङ्ग्लिसमा भन्छौँ, अब धेरै जसो भनौँ न एल्डरलीहरू, नेपालिज एल्डरलीहरूले इङ्ग्लिस राम्रोसँग बुझ्नु भयो भने बेसिक बुझ्नुहुन्छ, तर यसमा कति कुराहरू जुन अब साइन्टिफिक रिजनहरू बताउनु पर्ने हुन्छ, यसको फिचर्स बताउनु पर्ने हुन्छ होइन, फिचर्स बुझाउन हामीलाई गाह्रो हुन्छ, यसको बेनिफिट बुझाउन गाह्रो हुन्छ। त्यो चाहिँ तिम्रो आफ्नो ल्याङ्ग्वेजमा बुझायो भने उहाँहरूलाई अलिक राम्रो हुन्छ हेल्थको लागि भन्दाखेरि मैले पनि ठिकै छ ट्राई गर्छु भनेर मैले ट्राई गर्न थालेँ। ट्राई गर्दा धेरैजनाले लिनुभयो भनौँ न मबाट। अनि त्यसमा गएर झन् मैले बुझाउँदै अरूलाई बुझाउन जाँदा मैले अरू बढी बुझ्न थालेँ होइन।
हो।
अनि म आफूलाई इन्ट्रेस्ट हुँदै गयो, हुँदाहुँदै हामीले राम्रो गरेँ। अनि त्यस्तैमा मैले उहाँलाई पनि भनेँ, मतलब अब मेलले पनि गर्ने रहेछ, फिमेल मात्रै होइन, मलाई सपोर्ट भयो भने अझ राम्रो हुन्छ। अनि लक्किली त्यही बेला हो मेरो आमा बस्नुहुन्थ्यो मसँग, अनि बच्चालाई आमाले राम्रैसँग हेरिदिनुहुन्थ्यो, हामीसँग टाइम हुन्थ्यो एक्स्ट्रा मेरो हस्पिटलको ड्युटी बाहेक। अनि यो जुन स्पेयर टाइमहरू डेहरूमा अनि हामीले गर्न थाल्यौँ। गर्दा गर्दै राम्रै पोजिसनमा पुग्यो हामी र उनीहरूले हामीलाई एउटा डिलरको अफर गर्यो, एउटा डिलरसिप खोल्नलाई। अनि ठिकै छ अब गरौँ भनेर अनि हामीले एउटा डिलरसिप पनि खोल्यौँ होइन। अनि त्यतिकै कन्टिन्यू नै हुन थाल्यो। खास चाहिँ त्यसरी हो सुरु भएको चाहिँ।
यसरी
अब व्यापार गर्छु भनेर त होइन, तर गर्दा गर्दै हुन गएको हो खासमा।
त्यो हेल्थको व्यापार हो कि हो, राम्रो छ। हुन त व्यापार मान्छेले दुई किसिमले गर्छ भन्छ, एउटा चाहिँ मृत्युको डर देखाएर होइन, अर्को चाहिँ स्वर्गको बाटो लोभ देखाएर। तर मलाई राम्रो लागेको छ, तर पैसा एकदमै महँगो छ, अफोर्ड गर्न नसक्नेहरूले किन्न गाह्रो छ। £6,000 for set is not a joke.
त्यो त कम पनि छ, तर यस्तो पनि भयो हामीले चाहिँ कसरी पनि गऱ्यौँ भन्दा अहिलेसम्म हामीले कसलाई पनि थाहा छैन हामीले फोर्स गरेर कसैलाई किन्नु लगाएको, किनभने हामीले चाहिँ कस्तो पनि गर्ने गरेको छ भने ठिक छ अब यो बारेमा भन्ने, अनि इन्टायरली अब उहाँहरूको चोइस हो।
मलाई थाहा थिएन। हो नि, हो नि।
त्यही भएर अहिले पनि हामीले खासै कसैलाई पनि एप्रोच गर्दैनौँ, खासै भन्यो भने एप्रोच हामी गर्दैनौँ।
जसले आफैले गर्छ
कसैले इन्ट्रेस्ट देखाएर सोध्यो भने अनि हामीले भन्ने होइन, यस्तो यस्तो बेनिफिट छ भन्ने चाहिँ।
दाइसँग कति भेट भयो, दाइले कहिले मेन्सन गर्नु भएन, मैले थाहा पाएँ त, मैले अरूबाटै थाहा पाएँ त्यो कुरा।
त्यो। त्यही भएर उसले मलाई भन्छ, अहिले मैले उसलाई बोल्नु दिएँ नि त, तिमी बिजनेस गर्दैनौ, तिमी च्यारिटी गर्छौ भन्छ उसले, त्यो स्वीकार्छु। त्यो भएर मैले मेरो स्वभावै छैन।
हो नि, तपाईँमा स्वभावैले च्यारिटी होइन,
हिजो अब पुलिसमा जागिर खाइयो, पुलिसमा पनि स्ट्रेट फरवर्ड खालको नेचर होइन, त्यो जाने त्यसैमा इन्जोय गरेँ।
तर अहिले समाजसेवामा लागेपछि तपाईँ त्यति स्ट्रेट फरवर्ड त हुनुहुन्न।
अहिले
Anyway, diplomacy is very important.
हजुर म हजुर हजुर त्यो चाहिँ
अनि दाइ अनि दिदी भाउजू,
म
हजुर।
अनि आजको बसाइ बडो रमाइलो भयो, यादगार भयो।
मेरो प्रश्न बाँकी छ नि,
अब मेरो तर्फको क्वेसनहरू सकिएको त होइन, समयले डाँडो काट्यो भन्ने एउटा बडो मजाको भनाइ छ।
हो। त्यो भएर मैले
समयलाई याद पनि राख्नु पर्यो होइन। मेरो भाइले उताबाट इसारा दिइरहनु भएको छ, दाइ एकदमै धेरै भयो भनेर। एनिवे सुल्तान भाइ, अब हामी चाँडै सक्छौँ। एनिवे, अब जाँदा जाँदै दाइ, मेरो दिदी, हजुरहरूले भन्नुपर्ने केही कुरा छन् दर्शकहरूलाई भने पनि, या त राख्नुपर्ने केही कुरा छ भने राख्न सक्नुहुन्छ। यहाँले अब मलाई हिर्काउन सक्नुहुन्छ जति क्वेसन तपाईँको पालो,
म प्रश्नबाट जान्छु, किनभने आकाश सुनुवार भन्ने व्यक्तित्व यहाँ अहिले होस्टको रूपमा मात्रै नभएर यस्तो व्यक्तित्व हो जसले धेरै क्षेत्रबाट म प्रतिनिधित्व गर्नुहुन्छ। म दुईवटा प्रतिनिधित्वलाई लिएर सोध्न चाहन्छु।
प्लिज।
सबभन्दा पहिले आफू यहाँ आफै गोर्खा हुनुहुन्छ, फर्मर गोर्खा, एक्स गोर्खा भनेर।
हजुर,
यहाँको फ्यामिलीमा बच्चाहरू कतिवटा बच्चा,
मेरो दुईटा छोरी, दुईजना छोरी।
कति वर्षको चाहिँ
मेरो छोरीहरू अहिले 27-28 वर्ष पुगे।
उनीहरू गोर्खाको बारेमा कतिको जानकार छन् र कति गौरव गर्छन्?
आहा, मार्नु भने है। गोर्खाली यस्तो छ, एउटा बडो मजाको खान छ नि, नजिकको तीर्थ हेला।
यस
पशुपतिको मन्दिरको छेउछाउमा बस्ने मान्छेहरूलाई ओन्ली पसल थापेर उनीहरू दर्शन गर्न पशुपतिनाथमा जाँदैनन् क्या, बिहानै पसल खोल्छन्, घरैमा छ, त्यहीँबाट घन्टी बजेको सुन्छ प्रभु। भन्नु मतलब चाहिँ हाम्रो गोर्खालीको एकदम रेयर छ, हाम्रो गोर्खालीको नानीहरू गोर्खाजप्रतिको लगाव त्यो बारेमा चाहिँ इन्ट्रेस्ट उहाँलाई छैन। किन छैन? दिनरात त्यहीँ छ त्यो मान्छे, हरेक कुरा। It's a human nature पनि I think. एकदमै राम्रो क्वेसन दाजु। तर उहाँहरू मेरो छोरीहरू गर्व गर्छन् कि मेरो बाबा चाहिँ एउटा गोर्खा हो भनेर, तर उनीहरू देखाउँदैनन्, उनीहरू भन्दैनन्। म त्यसरी भन्न चाहेँ।
मैले एउटा खालि प्रतिनिधि पात्रको रूपमा मात्रै सोधेँ मैले। के अरे आकाश भाइ आफै गोर्खा हुनुहुन्छ। मैले किन यो जसले हेर्नुहुनेछ या सुन्नुहुनेछ आजको हाम्रो बसाइ, किन भन्न चाहेँ भने धेरै जसो अहिलेको यङ्स्टरहरू बेलायत आछन् नि, आफ्नै हिसाबमा आएको बाहेक बाउ आमाको, स्पेसली बाउकै कारणले यहाँ आछन्, बाउ गोर्खा भएकै कारणले आछन्, तर उहाँहरूले त्यसमा गौरव गरेको कति छ होइन, म सोध्न चाहन्छु। आएको कारण चाहिँ बाउकै कारणले, उहाँहरूलाई गोर्खाको सन्तान हुनुमा र बाउआमाप्रति, बाउआमाकै कारणले यहाँ आउनु भएको छ र यो विकसित देशको सुख सुविधा र सोखमा हुनुहुन्छ, तर तपाईँहरूले त्यसको कति मर्यादा गर्नुहुन्छ, कति सम्झिनुहुन्छ र बाबुआमाहरूले कतिको सिकाउन सक्नु भएको छ, एउटा मेरो यो कुराहरू छ एउटा।
एकदमै महत्त्वपूर्ण कुरा पाटो हो त्यो।
अर्को दोस्रो यहाँ बधाई पनि छ कि नेपालको एउटा प्रमुख जाति, कला, धर्म, संस्कृतिमा अघि पनि प्रसङ्ग आयो होइन, सुनुवार जातिको बेलायतको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, त्यसमा मैले बधाई दिँदै हुन्छ।
Thank you.
हाम्रो यहाँ बेलायतमा बसेको लामो समय भयो, यहाँ मरौ परौ भइरहेछ, स्पेसली नेपालीहरूको मरौमा यहाँले कस्तो पोसाक लाएर जानुहुन्छ फ्युनरलमा?
दाइले फेरि मार्नुभयो।
इमान्दार साथ,
इमान्दार साथ भन्छु, हामी कालो ड्रेस लगाएर, कालो टाई एटलिस्ट लगाएर गइन्छ, त्यति भए पुग्यो है।
बस बस, मलाई अरू होइन चाहिएन, मैले थिएन, मैले किन सोधिरहे हो, प्लिज।
तपाईँले खोजेको चाहिँ त्यो थिएन, तर ठिक उल्टो भनिदिउँ, म भन्छु नि त, मलाई सक्न दिनुहोस्, मलाई हाम्रो कल्चरबारे नै थाहा छ।
हजुर,
तपाईँले मेरो एकदम सफ्ट कर्नरमा हिर्काउनु हो, यो कुरा चेन्ज गर्नेवालामा छु मैले। अब मैले व्यक्त पनि गर्न पाएँ नि, सुधार्न त पाइयो नि।
म यसमा हजुर प्लिज प्लिज, हजुर प्लिज।
अहिले भनौँ सकौँ, अहिलेसम्म हाम्रो त्यो कल्चर छ, जहाँ जाँदा पनि विशेष गरेर आर्मी ब्याकग्राउन्डमा हामीले त्यही कल्चर सिकेर आएकोले हामी चर्च नै जान्छौँ। हाम्रो यहाँको मरौ हुँदाखेरि सोल्जर्सहरूलाई यहाँको लोकल के अरे सेमेट्रीमा नै लगिन्छ, अनि यहाँकै विधिबाट चर्चको पास्टरले त्यो प्रिस्टले नै पढेर नै अन्त्येष्टि गरिन्थ्यो। अब रिजन चाहिँ के हो भने हामी ब्रिटिस सोल्जर्सहरू चाहिँ अलरेडी कसम खाइसक्यौँ र हरेक क्रिसमसमा हरेक उमा हामी चर्चमै गएर हिम पढ्छौँ। यसको मतलब हामी क्रिस्चियन भएको होइन, फेरि उनीहरूले नै हामीलाई क्रिस्चियन बनाएको होइन। सबै सोल्जर्सहरू जान्छन् भन्नुको मतलब एउटा सोल्जर, अब दाइ हजुर आफै फोर्सेसको भएको कारणले एकजना सोल्जर गएपछि सबैजना जानु पर्यो होइन। त्यसले गर्दाखेरि यसमा कुनै जाति धर्मको कुरा आएन, सोल्जर फर्स्ट हो। त्यो कारणले गर्दा हाम्रो त्यो ट्रेडिसन बस्यो। तर अहिले चाहिँ अब जाति सम्बन्धी कुरा छुवाउनु भएको कारणले हाम्रो जातिमा मैले यो एउटा परिवर्तन ल्याउन मेरो ठुलो मेरो भिजन, मेरो इच्छा छ। अब समाजको कहिले कहिले मनमा अध्यक्ष भन्दाखेरि हामी साथी साथीमा जिस्केर भन्दैछ, ए अध्यक्ष भनेर त्यस्तै भने जस्तो अध्यक्ष पनि भइयो है कि। तर एकदम गर्व लाग्छ। मैले मेरो स्पिचमा भनेको थिएँ कि मलाई मेरो जातिको, मेरो क्लान्स, मेरो धरोहर, मेरो जहाँबाट उठेँ त्यहाँको अध्यक्ष हुनु पाउँदाखेरि पाउनु चाहिँ राष्ट्राध्यक्ष हुनुभन्दा पनि ठुलो कुरो हो मानेको छु भने मैले मेरो स्पिचमा। कहाँबाट आएको नि, तर मुटुदेखि आयो त्यो ओके।
हो
अनि त्यसकारण हाम्रो जातिमा चाहिँ सेतो चल्छ, हाम्रो किराँतीहरूको। हजुरहरूको कस्तो छ?
सेतो
सेतो। अनि सेतो लाउने चलन छ, तर हिन्दू धर्ममा पनि सेतो छ, तर विशेष गरेर किराँतीहरूको कल्चरमा सेतो हो। टिका पनि हामी सेतो लाउँछौँ, हिन्दूहरूले रातो लाउनुहुन्छ, तर हामी सेतो लाउँछौँ, हामी प्रकृति प्रेमी पनि।
कारण छ।
अनि त्यसको धेरै कारणहरू छ त्यसको पछाडि। सेतो शान्तिको प्रतीक पनि हो, आत्माको प्रतीक पनि हो। त्यसले गर्दाखेरि त्यो चाँडै नै मेरो कार्यकालबाट सुरु हुन्छ दाजु, त्यो गर्नेवालामा छौँ। प्लिज हजुर।
मैले सरी आकाश भाइ, मैले अहिले भने अहिले पनि भने एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै भने म यो चाहिँ यही मञ्च मार्फत अहिले जुन सुनुवार समाजका केन्द्रीय अध्यक्षले भनिसक्नुभयो, उहाँहरूले गर्नुहुन्छ। विगत 3-4 वर्षदेखि म स्पेसली मेरो श्रीमती र मैले केही साथीभाइलाई चाहिँ हामी सेतो लाएर जान्छौँ र मैले धेरैलाई भने यसो हेरेँ कालो भाइ, मैले हाम्रो पासापुच्चाको कम्युनिटीमा भित्र पनि गरेँ, ठुलो बहस पनि भयो होइन। कतिसम्म भने एकजना दिदीको आमा बित्नुभयो, आमालाई सेतो लुगा सेतो मन पर्दो रहेछ, तर उहाँले भन्न नसक्ने के मलाई यो लाऊ भनेर हामीले त्यो कुरा पनि उड्यौँ। कालो हामी कस्तो त्यसले म किन डराउँदैछु भने हाम्रो बच्चाले हामीबाट के सिक्छ भन्दा कालै लाउनु पर्ने रहेछ। हामीले जे गऱ्यौँ दसैँमा टिका लाउने, उनीहरूले दसैँमै टिका लाउँछ होइन। हामीले जे गऱ्यौँ जस्तो गऱ्यौँ, बाबुआमालाई मान्नुपर्छ, बाबुआमासँगै बस्नुपर्छ, बुढेसकालमा बाबुआमालाई हेर्नुपर्छ, यी कुराहरू हामीले सिक्यौँ। यो देशले त्यो सिकाउँदैन नि, यो देश फरक छ, आफ्नो आफ्नो बाटो लाग्छ। 18 पुगेपछि त्यही कुरा सिक्ने त र त्यही कुरा हाम्रो बच्चालाई सिकाउने हो त प्रश्न एउटा होइन। कालो ड्रेस मैले भने होइन, घरमा कालो छन् लगाउने कालै, तर खोजी खोजी किनी किनी कालो टाई खोज्नु पर्दैन। हामी त कस्तो, मैले धेरैसँग कुरा गर्छु, म सेतै सेतो खैरो खैरो लाएर जान्छु जहाँ जाँदा पनि, तर यहाँको ब्रिटिसहरूको छ यता छन्, म उहाँहरूकै कल्चरलाई फलो गरेर कालो पनि लाउँछु फेरि ब्रिटिसहरूकोमा चाहिँ, किन उहाँहरू कालो, त्यसको कारण छ। तर म त्यो किन हामी त सुन्ने बित्तिकै मरो पर्यो फल्ना हाम्रो गाउँमा कोही मऱ्यो है भनिसकेपछि जस्तो लुगामा छौँ त्यस्तै लुगामा दाउरा बोकेर कुज्ने कल्चरबाट आएको हो होइन। हामीले खोजी खोजी लाउँदैन थियौँ जस्तो छ होइन। कारण यो कुराहरू भने अहिले किन भन्दा मैले चाहिँ यो कम्युनिटी लिडरहरूले हेर्नुहुनेछ, हामी हाम्रो संस्कृति बचाउनु, हाम्रो समुदाय हाम्रो समाजको लागि भनेर समाज स्थापना गर्ने, तर फेरि यहाँकै फलो गर्ने हो भने समाज चाहिएन होइन, यहीँकै फलो गरिहाल्छ नि यहाँकै उहाँले। एउटा चाहिँ हाम्रो बच्चालाई सिकाउनुको लागि पनि हामीले त्यो गर्नुपर्ने हुन्छ। मैले रिसर्च गर्दा पाएको थिएँ कालो ड्रेस यहाँ पनि क्विन भिक्टोरियाले आफ्ना श्रीमान बित्नु भएपछि, सायद एडवर्ड बित्नु भएपछि दुःखको रूपमा कालो लाउनु भयो, त्यसलाई फलो गर्दै आयो अरे। र यहाँले भन्नुभयो ब्रिटिस आर्मीभित्र त्यो हामीले कसम खाएका छौँ र हामी चर्चमा जान्छौँ, त्यो ठिक छ, तर यही ब्रिटिस आर्मीमा जसले बौद्ध गुरुहरू पण्डितहरूको दरबन्दी नै राखेर पनि हामीलाई त्यो खालको एउटा ऊ पनि गरे हुँदा हामी त्यो गर्न सक्छौँ। खालि यो मेरो एउटा अनुरोध मात्रै हो, म यही भन्न चाहेँ।
Thank you.
र मैले केही सामुदायिक नेताहरूलाई लेखेर पनि पठाएको छु, यहाँलाई पनि म लेखेर पठाउँछु। हाम्रो संस्कृतिको लागि मैले मलामीबाटै उ गरेँ होइन, दुःखको बेला हाम्रो सेतोलाई है हामीले प्राथमिकता राखौँ।
Thank you so much.
धन्यवाद
दिदी।
Thank you.
हजुरको के छ भाइको लागि या दर्शक श्रोतालाई?
अन्तमा केही?
अन्त हजुरको अब भनौँ न यही उसबाट के अरे हजुरको प्रोग्रामहरूबाट चाहिँ धेरै हाम्रो नेपालीहरूमा धेरै कुराहरू अरू जाओस् होइन, यही कल्चरको बारेमा भयो, भाषाको बारेमा भयो, र अरू पनि यस्तै कुराहरू जस्तै यङ्स्टरहरूलाई चाहिँ कुनै पनि कुरामा होइन इन्करेज गर्ने कुराहरूदेखि लिएर र अरू सबैभन्दा पनि हजुरको एकदमै उत्तरोत्तर प्रगतिको कामना।
Thank you so much.
हजुर, thank you, thank you so much.
कस्तो ठाउँमा गएर टुङ्गियो। Thank you so much. यो टुङ्गाई पनि हजुरको मैजारो कति राम्रो थियो। न्यू होराइजन क्रिएसन यो मेरो मिडियाको नाम हो मैले राखेको न्यू होराइजन, यस कारण कि न्यू होराइजनको अर्थ चाहिँ इन्सपिरेसनको प्रतीक हो,
ए हो, मैले नाम भन्नु बिर्सेँ हजुर।
नयाँ क्षितिज।
सुरुवात र दूरदर्शिता, भिजन। होराइजनमा पुगेपछि भिजनको ऊ बढ्छ नि है कि, अनि ओम्नी डाइरेक्सनली बढ्छ।
हो,
अनि त्यो सम्झेर मैले राखेको नाम हो न्यू होराइजन क्रिएसनभित्रको कुराकानी।
राम्रो छ नाम।
यस्तै कुराकानी हुन्छ, हुने गर्छ, हुन्छ दर्शकवृन्द श्रोताहरू। र यस्तै दिज्यूको आशीर्वाद को साथमा मैले आशीर्वाद पाइराखेको छु र समाजमा, देशमा, विदेशमा रहेर पनि देशको लागि र आफ्नो समाज नेपालीको लागि ज्ञान अनि हाम्रो देशको देशभक्ति, हाम्रो कल्चर ट्रेडिसनको प्रवर्धन र यसलाई चाहिँ विस्तार गर्दै जान सकौँ।
Thank you so much दर्शकवृन्द, यहाँहरू जहाँ हुनुहुन्छ, आजको यो कार्यक्रम, आजको कुराकानीको बसाइको एउटा मूल मर्म पनि यही रह्यो। आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो देश, आफ्नो चिनारी नै हाम्रो जड हो, जरा हो। जरालाई भुल्नु हुँदैन। यसलाई हामीले पक्रेर राख्नु पर्यो, समातेर राख्नु पर्यो। यसलाई नै हामीले आफ्नो आउने पिँढीलाई चाहिँ सिकाउँदै जानु पर्यो। यही भनेको साथमा आजको कार्यक्रमबाट बिदा हुन्छु। हाम्रो भुल्नै नहुने मेरो स्पोन्सर अर्थात् कार्यक्रमको स्पोन्सर अनुग्रह ज्वेलर्स, अनुग्रह बिजनेस ग्रुप, अनुग्रहमा चाहिँ अनुग्रह डायमन्ड्स एन्ड ज्वेलरीको ऊ छ। भल्ट पनि सुरु भइसकेको छ। यहाँहरूले सम्झिनु होला यसको लागि सुपथ मूल्य अनि यहाँहरूको एकदमै बेस्ट सर्भिस छ। अनि यो मैले मात्र भनेर होइन, ग्राहकहरूको पनि प्रतिक्रिया हो। र यहाँ अलरेडी अनुग्रह ज्वेलर्सबाट एउटा राम्रो धर्मको काम बनेको छ, कर्म बनेको छ, कर्मबाट धर्म भएको छ। त्यो हो अनुग्रह फाउन्डेसन सुरु भइसकेको छ। अनुग्रह फाउन्डेसनले नेपालका विपन्न वर्ग र स्कुल्सहरूमा जति छात्रवृत्तिको कुरा कार्यक्रमहरू यस्तोहरू दैविक प्रकोपमा एकदमै सहयोग गर्ने काम गरिराखेको छ। आजको यो कार्यक्रमको अर्को चाहिँ स्पोन्सर हाम्रो ह्याम्पसायर एकाउन्टेन्ट्स। ह्याम्पसायर एकाउन्टेन्ट्स एकाउन्टिङका हरेक पक्षलाई यहाँहरूले सम्झिनु होला। Hampshire Accountant is the number one accountancy. Raja Thapa यसको डाइरेक्टर हुनुहुन्छ। मैले सम्झन चाहेँ परममित्रलाई त हजुर। र आजको बसाइबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
हजुर,